एउटा आफ्नो सुन्दर सपना बोकेर कता कताबाट धेरै मेहनत गर्दै सन् 2026 को कोरियन भाषा परीक्षामा सामेल हुन्छु, भाषा परीक्षा पास गर्छु भन्दै अथाह मेहनत गरिरहनु भएको र अहिले चाहिँ दिप एजुकेसन अफ प्राली बुटोलको युट्युब च्यानलबाट कोरियन भाषा केही मेरो लागि केही कुराहरू थोरै भए पनि सिप बढाउँ, ज्ञान बढाउँ भन्दै मेहनत साथ हाम्रो यस युट्युब च्यानलमा आउनुहुने आदरणीय सम्पूर्ण विद्यार्थीहरूको लागि नमस्कार, 안녕하세요। आज हामी सन् 2026 को कोरियन भाषा परीक्षाको फर्म सबैजनाले भर्नुभयो होला। कसैले मेनुमा भर्नुभयो, कसैले एग्रीमा भर्नुभयो, हैन, कसैले सर्भिसमा भर्नुभयो, कसैले फरेस्ट्रीमा भर्नुभयो। र फर्म चाहिँ नेपाली नागरिक भएको कारणले, पासपोर्ट भएको कारणले, जो कोहीले पनि भर्न मिल्ने भएको कारणले गर्दा भर्नुभयो। तर पास भने जो कोही हुन सक्दैन। जसले अथाह मेहनत गर्छ, दिनरात नभनेसम्म अध्ययन गर्छ घर, त्यो नै पास हुने हो। त्यस कारणले गर्दा एकदमै मेहनत गरेर अध्ययन गर्नुहोला। पहिला वर्षको तुलनामा, पोहोर सालको तुलनामा यसपटक फर्म भर्नेको सङ्ख्या पनि कम र अलिकति कोटा पनि बढी भएको हुँदाखेरि पास हुने सम्भावना बढी छ। भाषा परीक्षा उत्तीर्ण गर्नको लागि धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ। पढाइ पढ्नु पर्यो, अनिबाट इक्जामहरूको प्र्याक्टिस गर्नु पर्यो। तपाईँले पढेको र इक्जाममा आयो त्यही खालको प्याटर्नमा आयो भने हामी बल्ल नाम निकालेर कोरियामा जान सक्छौँ। र सर्वप्रथम त तपाईँहरूले कोरियन भाषा परीक्षा पास गर्नको लागि सर्वप्रथम त पढ्ने कुरा त पढ्नु पर्यो, टेक्स्ट बुक पढ्नु पर्यो, हाम्रो धरातल हो त्यो है। तपाईँले 1 देखि 60 च्याप्टरसम्मका कुराहरू सबै क्लियरली पढ्नु पर्यो। अनि साथसाथै टेक्स्ट बुकलाई आधार बनाएर फाइनल इक्जामहरूमा प्रश्न आउने भएको हुँदा त्यो फाइनल इक्जाममा आउने प्रश्नहरू पनि धेरै अभ्यास गर्नुपर्छ। यानि कि हामीले अभ्यास गर्दा गर्दा गर्दै गर्दा गर्दै नयाँ खालका प्रश्न आयो भने पनि हामी सल्भ गर्न सक्छौँ। हो, त्यही सल्भ गर्ने क्रममा, त्यही प्रश्नहरू मिलाउने क्रममा आज हामी दिप एजुकेसन अफ प्रालीबाट सेट 1, आज यस वर्षको पहिलो सेट हामी आज व्याख्या गर्दैछौँ। दिउँसो दिपबाट इक्जाम दिनुभएका विद्यार्थीहरू हुनुहुन्छ भने त्यहाँ तपाईँले इक्जाम दिएको जो एन्सर सिट छ त्यो एन्सर सिटमा आफ्नो एन्सर टिक लगाउनु होला। अनि यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ हैन, इक्जाम दिनुभएको होइन भने तपाईँले पहिला सकेसम्म आफूले इक्जाम गर्नुहोला अनि बल्ल सोल्युसन सुन्नुहोला। र व्याख्या सुन्दाखेरि, सोल्युसन सुन्दाखेरि हामीलाई हतार गरेर एन्सर मात्रै नखोज्नुहोला। त्यहाँ कसरी एन्सर पत्ता लगाउन सकिन्छ, एन्सर पत्ता लगाउने तरिका के के छ, कसरी हामीले पढ्यौँ भने सजिलै एन्सर पत्ता लगाउन सकिन्छ, त्यो कुराहरूलाई सिक्दै सिक्दै जानुहोला, बानी लगाउनु होला हैन। हामीलाई यो कुरा के कुरा बुझ्नु भने इक्जाम हैन, जो परीक्षा हामीले त्यसलाई इक्जाम भन्छौँ, यो इक्जाम भनेको एउटा क्वेसन मात्रै मिलाउनु होइन, निश्चित समयभित्र निश्चित प्रश्नहरू, यानि कि अब कोरियनमा त झन् 20वटा रिडिङ हुन्छ हैन, 20वटा हामीले रिडिङ इक्की मुन्जे भन्छ, 20वटा हामीले इक्की प्रश्न गर्नेछौँ 20वटा, अनि 20वटा फेरि हामीले थुक्की प्रश्नहरू गर्नेछौँ। त्यस कारणले गर्दा रिडिङ अनि लिसनिङ सबै कुराहरूलाई ब्यालेन्स मिलाएर हामी अब पढ्नुपर्छ। पढ्दाखेरि जहिले पनि स्मार्ट तरिकाले पढ्नुपर्छ। भाषा हो, धेरै लामो समयसम्म पढेर नि हुँदैन, सर्ट टाइममा प्रगति गर्ने गरी स्मार्ट तरिकाले पढ्नुपर्छ। एकदमै मेहनत गरेर धेरै लामो समयसम्म स्मार्ट तरिकाले पढ्नुपर्छ। र इक्जाम भनेको के रहेछ भन्दाखेरि एउटा मात्रै प्रश्न मिलाउनु होइन, निश्चित समयभित्र निश्चित प्रश्नहरूको राम्रोसँग सल्भ गर्नु इक्जाम हो। र अहिले हाम्रो चाहिँ कोरियन भाषाको परीक्षा युबिटीबाट हुन्छ, फाइनल इक्जाममा ट्याब बेसबाट हुन्छ हैन। त्यो ट्याब बेसबाट कसरी गर्न सकिन्छ त्यसको पनि हामीले प्र्याक्टिस गर्नुपर्छ। तर भर्खरै ट्याब बेसबाट आत्तिनु पर्दैन, तर इक्जाम जानु अघि चाहिँ हामीले लगभग पाँच सात पटक चाहिँ एटलिस्ट ट्याबबाट पनि दिनुपर्छ। अहिले चाहिँ तपाईँहरू कोही 5 लेसनमा हुनुहुन्छ होला, कोही 30 लेसनतिर हुनुहुन्छ होला, कोही 20 लेसनतिर हुनुहुन्छ होला, कोही 40-50तिर हुनुहुन्छ होला र कोही सघाउनु भएको पनि छ होला। एटलिस्ट जुनसुकै लेसनमा भए पनि यदि तलतिरको लेसनमा हुनुहुन्छ भने यो इक्जामभन्दा पनि कस्तो खालको प्याटर्न आउँदैछ फाइनल इक्जाममा भनेर यहाँहरूको लागि हामीले आज सेट 1 ल्याएका छौँ। यदि बिचतिर 30को आसपास हुनुहुन्छ भने गर्न सक्नुपर्छ है। अब चाहिँ 30 लेसन पढ्यो, 30 लेसन भनेको हामीले आधी पढिसकेका छौँ, गर्न सक्नुपर्छ। अब 60 लेसनमा आसपास 50-60 हुनुहुन्छ भने त अलरेडी गर्ने नै भइहाल्यो। एटलिस्ट यदि कम लेसनमा हुनुहुन्छ भने फाइनल इक्जाममा कस्तो खालको प्रश्न आउने रहेछ भन्ने कुराहरू अनि कस्तो खालको प्याटर्नमा रहेर हामी पढ्ने, यो इक्जाम हामीले किन गरेको भन्ने कुरा आज म सुरुकोचोटि भिडियो भएको भन्दा अलिक बोलेको छु, तपाईँहरूलाई नै फाइदा हुन्छ भनेर म केही कुरा भन्दैछु। किन हामी यसरी सुरुबाट इक्जाम गर्छौँ भन्दाखेरि लेसन पढ्दा कसरी पढ्ने त, इक्जाम कसरी आउने रहेछ त, कुन लेसनमा मैले के कुरालाई फोकस गर्ने त, कसरी मेहनत गर्ने त, हैन, कसरी हामीले पढ्ने त घर, कसो कुन वेबाट हामी जाने त भन्ने सहयोग हुन्छ क्या। जस्तै तपाईँले अहिले 5 लेसन पढ्नु भएको छ, मलाई इक्जाम चाहिँदैन, 20 लेसन पढाएको छु, 30 लेसन चाहियो, भर्खर इक्जाम किन चाहियो, होइन। धेरै इक्जाम भनेर पछि लाग्ने होइन, तर हल्का प्याटर्न बुझ्दै बुझ्दै, हल्का प्याटर्न बुझ्दै बुझ्दै प्र्याक्टिस गर्दा गर्दै हामी अगाडि बढ्ने हो। किनभने केही कुराहरू तपाईँले सहजले एकैपटक हेर्दैमा, एकैपटक भनेको कुराहरू तपाईँको माइन्डमा बस्दैन। आज पनि त्यही कुराहरू दोहोऱ्यो, भोलि पनि दोहोऱ्यो भने बल्ल बिस्तारै बिस्तारै बस्दै जाने हो। त्यस कारणले गर्दाखेरि यो जुनसुकै तपाईँहरूले अध्ययन र आजको लेसन अलि सजिलो छ, सेट 1 हो, किनभने प्राय बेसिक पढ्ने स्टुडेन्टहरूको लागि अहिले कोर्स नभइएका, हैन, भर्खरै पढ्दै गरेका विद्यार्थीहरूको लागि फोकस गरेर हामीले आज सेट 1 गराएका छौँ। ल आज हेरौँ, आज सेट 1मा तपाईँले कति मिलाउनुहुन्छ त, हैन, आज हेर्नु बाँकी छ। पहिला अब हामी चाहिँ आजको मेन टपिकतिर अगाडि बढौँ, आजको मेन लेसनतिर अगाडि बढौँ। सर्वप्रथम त 20वटा क्वेसन हाम्रो इक्की मुन्जे छ, हैन, इसी मुन्दाङ हुन्छ, 20वटा क्वेसन हुन्छ। सर्वप्रथम क्वेसन पढ्दाखेरि हामीले पहिला सुरुमा टपिक पढ्नुपर्छ है। टपिकलाई धेरै टाइम त लाग्नु हुँदैन, तर पनि यसो टपिक चाहिँ सुरु सुरु इक्जाम हुने हुँदाखेरि बाली ल्याउनु पर्यो। टपिकमा धेरै टाइम त वेस्ट गर्नु हुँदैन, तर थाहा पाउनु चाहिँ पर्यो। हेरौँ है, थाउमुल फुको, थाउमुल फुको भनेको दिएकोलाई हेरेर अथवा तलकोलाई हेरेर, यसलाई हेरेर सुन्जतेरो, सुन्सतेरो भन्는 것을 고르십시오। सुन्छ, सुन्छ भनेको क्रमिक, क्रमिकमा, सुन्सतेरो भनेको क्रम अनुसार, हैन, क्रम अनुसार, सुन्सतेरो क्रम अनुसार, मान्दन भनेको मिल्ने, कसुल भनेको कुरालाई खोरुसिप्सियो छान्नुहोस्। अब हेर्नुहोस् त, अहिलेको इक्जाममा प्याटर्न नयाँ चेन्ज छ है, यो सन् 2025बाट प्याटर्न चेन्ज भएको हो। हामी अहिले नयाँ प्याटर्नमा रहेर प्र्याक्टिस गर्दैछौँ र नम्बर 1मा रहेर दिएको कुरालाई हेर्ने अनि सुन्छ, सुन्छ भनेको क्रमिक, जस्तै यहाँबाट चित्र छ, यहाँ अर्को चित्र छ, यहाँबाट चित्र छ, अहिले चाहिँ तिनवटा मात्र चित्र राखेका छौँ, प्र्याक्टिस गर्न सजिलो हुन्छ भनेर सेट 1 हो। इक्जाममा 4वटा 5वटासम्म चित्रहरू आउँछ है। अनि अब सुन्छ भने के रहेछ भने हेर्नु त, यहेङ छुन्बी सुन्छ रहेछ, भ्रमणको तयारीको क्रम रहेछ। क्रम हाम्रो किताबमा भएका जो अहुईहरू छन् हैन, जस्तै तपाईँहरूले पढ्दा पनि ख्याल गर्नुपर्छ कि अबबाट ती अहुईहरू छन् किताबमा भएका जति पनि चित्रसहित हो, चित्रसहितका अहुईहरूलाई त्यो अहुईको चित्र पनि ख्याल गर्नु पर्यो, चित्र पनि तपाईँले के गर्नु पर्यो, घोक्नु पर्यो क्या, थाहा पाउनु पर्यो हैन। चित्र अरूमा नि काम लाग्छ, यस्तो सुन्छमा नि काम लाग्छ, त्यही भएर पढ्दाखेरि हामीले अलि सूक्ष्म तरिकाले अध्ययन गर्नु पर्यो। ल अब पहिला यसले भन्न खोजेको यहाँ नेपाली अर्थ के छ हामी यसको बारेमा पहिला बुझ्छौँ। के भन्छ होला त, यहेङुल खेवेकादा, यहेङ भनेको भ्रमण, भ्रमणको खेवेकादा भनेको योजना बनाउनु। ल हेर्नुहोस्, अनि सुक्सुरुल यागादा, सुक्सो होइन सुक्सो है, सरी टाइपिङ मिस्टेक, सुक्सुरुल यागादा वासस्थानको बुकिङ गर्नु हैन। वासस्थानहरू धेरै प्रकारको हुनसक्छ, सुक्सो भनेको वासस्थान है, बास बस्ने ठाउँ, बास बस्ने ठाउँहरू होटेल हुनसक्छ, रिसोर्ट हुनसक्छ हैन, जे पनि हुनसक्छ। के भयो त सुक्सो भनेको के भयो त वासस्थानलाई बुक गर्ने भन्ने अर्थ भयो। छुलबालादा, छुलबालादा भनेको प्रस्थान हुनु, प्रस्थान गर्नु भनेको लाग्नु कि अब हिँड्नु भने। अब हेर्नुहोस् है, यो यहेङ छुन्बीको सुन्छ हो, भ्रमणको तयारीको क्रमिक हो। अब पहिला के गर्नु पर्यो, यहेङ खेवेक गर्नु पर्यो, अनि योजना गर्नु पर्यो भ्रमणको, अनि त्यसपछि बस्ने ठाउँ बुक गर्नु पर्यो, अनि हिँड्नु पर्यो। अब त्यो भ्रमणको योजना गर्ने, बस्ने ठाउँको बुक गर्ने, अनि त्यहाँबाट हिँड्ने भन्ने कुन चित्रले फोकस गर्छ भन्दाखेरि सुरुमा चाहिँ के गर्नु पर्यो, यहेङ खेवेक। अब यहेङ खेवेकको चित्र यो हो कि यो हो कि यो हो भन्ने बुझ्नु पर्यो। योजना गर्ने भरमा भन्दाखेरि यो हो। त्यही भएर पहिलो सुरुमा सीबाट स्टार्ट भएको खोज्नु पर्यो। ए बी होइन, ए भन्ने छ, सीबाट एउटा मात्रै छ, अलिकति सजिलो हुन्छ भने तपाईँहरूलाई हामीले चाहिँ एउटा मात्रै राख्यौँ, तर दुईवटा हुन्छ प्राय क्वेसनमा है। प्राय क्वेसनमा चाहिँ दुईवटा हुन्छ, तर अहिले हामी सुरुवातीमा छौँ, बल्ल बिस्तारै बानी लाग्दैछौँ, कस्तो खालको प्रश्नहरू आउँछ भन्ने बिस्तारै सिक्दैछौँ। त्यो कारणले गर्दा सीबाट सुरु भएको भयो भने एउटा एन्सर भइहाल्यो होइन। अब दुईवटा हुन्थ्यो भने फेरि त्यसपछि के भनेको छ, सुक्सो लियाकादा, अब सुक्सो याकार यो भयो, बीमा भयो, बी हेर्नु पर्यो, अनि तिनमा ए चाहियो, त्यही भएर सिबिए वाला मिल्छ, एन्सर नम्बर 4 हुनु पर्यो। ल, एकको एन्सर नम्बर 4 को लाउनु भएको थियो, एकचोटि कमेन्ट गर्नु त। एकको एन्सर नम्बर हुन्छ 4 होइन। सुरुवाती चरण छ तर यात्रा लामो छ, तर स्टार्ट चाहिँ भएको छ यात्रा होइन, गन्तव्य सुरु भएको छ, हिँड्न हामी सुरु गरेका छौँ, यात्रा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। अब जान्छौँ 2 नम्बरमा है, सबले ध्यान दिइहाल्नु होला। 2 नम्बरमा पहिला तपाईँहरूले यो भिडियो पोस्ट गरेर अनि तपाईँले 2 को कति हुनसक्छ भन्ने कुराहरू हेर्नुहोला। ल, अब यो चाहिँ 2 देखि 4 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오। दिएको चित्रलाई हेर्ने, चित्रसँग के गर्ने, मिल्ने कुरालाई के गर्नु पर्यो, छान्नु पर्यो। अब चित्र हेर्दाखेरि हातमा थोरै ब्यान्डेज बाँधे जस्तो देखिन्छ। अब हेरौँ है यसमा, यागुल बक्को इसुमिदा औषधि खाइरहेको छ, यागुल मक्ता भनेको औषधि खानु, सोदोगुल हागो इसुमिदा ड्रेसिङ गरिरहेको छ, ड्रेसिङ सोदोक खादा भनेको ड्रेसिङ गर्नु, फुङदेरुल खामगो इसुमिदा ब्यान्डेज बाँधिरहेको छ, ब्यान्डेज बाँधिरहेको छ, 밴드를 붙이고 있습니다 bandage टाँसिरहेको छ हैन। 밴드 भनेको ब्यान्डेज, सानो खालको ब्यान्डेज, पुछिदा टाँस्नु अथवा त्यसमा लगाउनु भन्ने अर्थ भयो हैन। तर खाम्दा भनेको के गर्नु, बेर्नु भयो। यसो हेर्दाखेरि यो चित्र के गरिरहेको छ भन्दाखेरि 붕대를 감고 있습니다 bandage बाँधिरहेको छ भन्ने अर्थमा एन्सर नम्बर के भयो त, 3 भयो। यो त सजिलो छ, हाम्रै किताबको प्रश्न छ हैन। ल, किताब 22, 21, 22 पढ्नु भएको छ भने, पुग्नु भएको छ भने यो थाहा पाइहाल्नु भएको छ हैन। नपुगे पनि नर्मल यस्तो प्रश्न आउने रहेछ भन्ने कुराहरू तपाईँलाई नलेज भइहाल्छ। ल, अब क्वेसन नम्बर 3 मा जाउँ। यसो हेर्दा यो मान्छेले अगाडि यो मेसिन सन्मान खिगे भन्ने मेसिन जस्तो देखिन्छ अनि यसमा काम गरेको छ। हेरौँ के भन्छ। 요리하고 있습니다 खाना पकाइरहेको छ, 쇼핑하고 있습니다 shopping गरिरहेको छ, 운동하고 있습니다 व्यायाम गरिरहेको छ, 일하고 있습니다 काम गरिरहेको छ। आन्सर नम्बर 4। यो पनि बेसिक खालकै प्रश्न जस्तै छ हैन, तपाईँहरूले मिलाइसक्नु पर्यो। ओके, अब जान्छौँ 4मा। यो 4को प्रश्न चाहिँ अलिकति हुनलाई चित्रै छ तर अलिकति फरक छ क्या। हेर्नु त, फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुर्सिप्सी हो, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। अब यहाँ चाहिँ के जान्छ त? अब यो चित्रबाटै थाहा पाइन्छ यो के हो भन्ने। यो हाम्रै किताबको फोजाङादा भन्ने प्याकिङ गरेको हो। अब यसमा फो पछि के लाग्छ भन्दाखेरि जङ लाग्छ कि जाङ लाग्छ कि जान लाग्छ कि जन लाग्छ भन्ने कुरा थप्ने हो। त्यो भएर यसमा फोजाङ हादा प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ। त्यो भएर आन्सर नम्बर कति हो त? 2 हो हैन। फोजाङ हादा प्याकिङ गर्नु, जाङ लाग्यो, त्यस कारणले गर्दा एन्सर नम्बर 2। हामीले प्रश्न गर्दाखेरि सम्बन्धित प्रश्नले के मागेको छ त्यतातिर ध्यान दिने हो हैन। पढ्दाखेरि सबैले मिलाएर पढ्नु पर्यो, तर प्रश्नको सल्भ गर्दाखेरि प्रश्नले के खोजेको छ त्यो खोजेको चुरो हामीले दिन जान्नु पर्यो। त्यसको लागि के चाहिन्छ? प्र्याक्टिस चाहिन्छ। ल, यो त मिलाइसक्नुभयो। 4 नम्बरको एन्सर नम्बर 2। यति सजिलो प्रश्न हैन, सुरुवाती सेट भएर पनि अलि सजिलो भएको, बिस्तारै बिस्तारै हामी अलि हार्ड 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 गर्दै अगाडि बढ्छौँ है। ओके, अब जान्छौँ 5 नम्बरदेखि 6 नम्बर। ल हेर्नु त, 5 नम्बरदेखि 6 नम्बर के भन्छ? 다음 중 दिएको मध्ये 밑줄 친 부분이 underline गरिएको भागमा 맞는 문장을 고르십시오। मिल्ने वाक्यलाई छान्नुहोस् भन्नाले जस्तै अहिले हामीले यो 5 नम्बरको हेऱ्यौँ भने, 5 नम्बरको हेऱ्यौँ भने अन्डरलाइन गरेको भाग छ यहाँ, त्यसलाई मिचुल छिन बुबुन भन्छ, अन्डरलाइन गरेको भाग छ हैन, तलतिर रेखा कोरेको भाग छ। हो, त्यो भागमध्ये यो 4 मध्ये एउटामा चाहिँ मिलेको हुन्छ, बाँकी 3वटा चाहिँ बिगारेको हुन्छ।
हैन। हामीले क्वेसनहरू गर्दाखेरि खालि मिलाउने मात्रै भन्दा नि कसरी बिग्रियो, कुन बिग्रियो बिगार्न पनि जान्नुपर्छ। अनि जब बिगार्न जानिन्छ अनि बल्ल त मिल्छ नि त। त्यस कारणले गर्दा हेरौँ कुन चाहिँ बिग्रिन्छ कुन मिल्छ हेर्दै जाउँ है। अमनिकेस, अमनिकेस आमालाई अथवा आमाले 청소를 हेसिम्निदा, 청소를 हेसिम्निदा लाग्यो, मिल्यो कि मिलेन? अब यसमा हुनु पर्थ्यो 청소를 हासिम्निदा, आमाले सफा गर्नुहुन्छ भन्ने अर्थमा 청소를 하십니다 हुनु पर्थ्यो। तर के भयो? हेसिम्निदा भयो। हे त कहिले हुँदैन नि त हैन, हासिम्निदा हुन्छ नि त, फेरि हेसिम्निदा त हुँदैन। त्यस कारणले गर्दा 청소를 하다बाट 하십니다 भएको। यी हेर्नुहोस् है, यो हासिदाबाट आएको, हासिदा भनेको गरिसिनु, आदरार्थी भाषा हैन। अब त्यसमा बनिदा सुमिदा लाउँदाखेरि हासिमनिदा भएको, त्यस कारणले गर्दा एन्सर 1 मिलेन, हेसिमनिदा हुँदैन। 2, आबोजी केस बुवाले अथवा बुवा चाहिँ झाङमुनुल झ्याललाई ताक्सुमनिदा हैन, ताक्सिमनिदा, हेर्नु त थाक्ता, सरी ताक, थाक्ता भनेको पुस्नु, पुस्ने, हामीले जस्तै पुस्छौँ नि, पुस्ने के पुस्ने। अनि यसमा चाहिँ हामीले आदरार्थी गर्नु पर्यो भने थाक थागु सिधा हुन्छ, पुसिसिनु हुन्छ, पुस्नुहुन्छ। अब यसमा हामीले दाले हटाएर बनिदा सुमिदा लाउनु पर्यो भने थासिम थागु सिमनिदा भन्ने हुन्छ हैन, पुसिसिनु हुन्छ भन्ने हुन्छ। तर यहाँ थाक्सिमनिदा भयो, त्यही भएर यो मिलेन। हुनुपर्ने थागु सिमनिदा हुनुपर्थ्यो, भयो थाक्सिमनिदा, त्यही भएर दुईको पनि मिलेन। यो मिच्छिल भन्ने कुरा ग्रामरलाई फोकस गर्छ प्राय। अगाडिको सेन्टेन्स र पछाडि सेन्टेन्समा कस्तोमा कुन ग्रामर लागेको हुन्छ, कस्तोमा कुन ग्रामर लाग्दैन, नियमलाई फोकस गरेको हुन्छ हैन। त्यही भएर हामीले कुन प्रश्न गर्दैछौँ कतातिर ध्यान दिने भनेर अन्डरलाइनमा ध्यान दिनु पर्यो कि अन्डरलाइन गरेको भागमा मिल्ने पोजिसन छान्नुहोस् भन्नु अनि दायाँ बायाँ हेरेर हैन त्यो गरेर टाइम वेस्ट गर्नु हुँदैन। अन्डरलाइनमा हेर्नु त यो हुनुपर्ने कि त थाक्सिमनिदा हुँदैन, थागु सिमनिदा हुनुपर्थ्यो, त्यस कारणले गर्दा 2 मिलेन। 3, हालमनी के छ हजुर आमा चाहिँ उम्सिगुल खानालाई भान्दु सिमनिदा बनाउनुहुन्छ। भान्दु सिमनिदा, अब मान्दुल्लाबाट आयो, हेर्नु त केबाट आयो? यी मान्दुल्लाबाट आयो। यी मान्दुल्दा, मान्दुल्ला भनेको के गर्नु? बनाउनु। अब यसमा सिधा र उसिधा थाल्नु पर्यो, मान्दु सिधा बनाउनुहुन्छ हैन, मान्दु सिधा बनाउनुहुन्छ। अनि त्यस कारणले गर्दा त्यसपछि के भयो? बनिदा सुमिदा राख्दाखेरि मान्दु सिमनिदा बनाउनुहुन्छ भन्ने यो मिल्न सक्छ। अब मिल्यो भने फ्याट्टै लाउनु त होइन, तर हामीले रिपिटी गर्दाखेरि त लाए भयो एकछिन होइन, तर फेरि 3 नम्बर मिल्यो के र फ्याट्टै, अनि 3 नम्बर मिल्यो अब 4मा नजाउँ भन्न चाहिँ मिल्दैन है। किनभने हामीले जहिले पनि इक्जाम गर्दाखेरि दिमाग एक्टिभ राखेर गर्नुपर्छ र चारवटै क्वेसन चारवटै अप्सनलाई पहिला कन्फर्म गरेर मात्र एन्सर पत्ता लगाउनुपर्छ। कोही कोही बेला हाम्रो मान्छेको माइन्ड हो, कोही कोही बेला होइन बेठिक कुरालाई ठिक देख्ने अनि ठिक कुरालाई बेठिक देख्न सक्छ। त्यस कारणले गर्दा पुनः रिचेक चाहिँ हामीले गर्नुपर्छ। ल 4 नम्बर पनि हेरिहालौँ। हारोबजी के छन्? हाराबजीको चाहिँ हजुरबुवाको चाहिँ खिगा खुसिमनिदा, अब खिगा खुसिमनिदा हुनुपर्थ्यो खास, खिगा खुसिमनिदा हुन्थ्यो, मिल्थ्यो। हजुरबुवाको हाइट चाहिँ अग्लो छ भन्न मिल्थ्यो, तर खुसिमनिदा मिल्दैन, खुसिमनिदा हुनुपर्थ्यो, खुदा भन्नु ठुलो हुनु। त्यही भएर भान्दु सिमनिदा, भान्दु सिमनिदा, भान्दु सिमनिदा हैन बनाउनुहुन्छ। के त हजुरआमाले खाना पकाउनुहुन्छ, खाना बनाउनुहुन्छ भन्ने अर्थमा एन्सर नम्बर 3 भयो। यसले हामीले के फोकस गर्नु पर्यो? ग्रामर हैन कसरी लागेको छ हैन, ग्रामरको नियमहरू के के छ, भब्लिने कसरी हुन्छ, कन्जुने कसरी हुन्छ, यी कुराहरू फोकस गर्नु पर्यो। सायद तपाईँ लेसन 4-5 मा गयो भने पनि, 4-5 मा हुनुहुन्छ भने पनि यो यसमा ग्रामरको मिचिलहरू मिलाउन सक्ने क्षमता हुनुपर्छ। किनभने यो लेसनमा पढेर भन्दा नि हजुरले ग्रामरै पढेर यसको अर्थ थाहा पाउन सक्नुहुन्छ। ल अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 6 है, यो क्वेसन नम्बर 6। ल हेर्नु त क्वेसन नम्बर 6। ल हेर्नुहोस् क्वेसन नम्बर 6 मा हेरिहाल्नुहोस्। छिबुल छागायो, छिबुल छागायो, यसको अर्थ घर सानो छ भन्ने अर्थ हो, घर सानो छ भन्ने अर्थ। अब यहाँ अन्डरलाइन केमा लायो? उलमा लायो। अन्डरलाइन केमा लायो? उलमा लायो। अब त्यो अन्डरलाइन लागेको कुरा हैन, अन्डरलाइनमा लागेको कुरा मिलेछ कि मिलेको छैन हेर्न पर्यो। छिप उल छागायो, छागायो भनेको सानो हुनु, यो छाक्ताबाट आएको है, छाक्ता भनेको सानो हुनु, सानो हुनु, सानो हुनुको अगाडि उल्लु लगाउन मिल्दैन, किनभने सानो हुनु भनेको एडजेक्टिभ हो, क्रिया विशेषण हो। त्यो क्रिया विशेषण भएको कारणले गर्दा क्रिया विशेषणको अगाडि उल्लु लगाउन यसमा इ भएको भए मिल्थ्यो। छिबी छागायो हुनु पर्थ्यो, घर सानो छ, छिबुल छागायो हुँदैन। त्यही भएर एन्सर नम्बर 1 बिग्रियो। किन? छाक्ता भनेको सानो हुनु, सानो हुनु भनेको एडजेक्टिभ हो, विशेषण हो। त्यो विशेषणको अगाडि इरगा लाग्छ, उलुलु लाग्दैन। भबको अगाडि उलुलु लाग्छ भने एडजेक्टिभको अगाडि इरगा लाग्छ, त्यस कारणले गर्दा एक मिलेन। 2 सागवा गा मगयो इ, यसमा हुनुपर्ने सागवा रुल मगयो, स्याउ खान्छु भन्दा गायो, इ र गा पछि चाहिँ एडजेक्टिभ आउनुपर्छ। मक्ता भनेको थोङ्सा हो, यो ह्याङसा होइन, त्यही भएर दुईको पनि मिल्दैन। 3 दिप हाकोन ए थान्यो, अब ए भनेको मा, दिप हाकोनमा, दिप हाकोनमा थान्यो पढ्छु अथवा जाने आउने गर्छु, थान्यो जाने आउने गर्छु पढ्छु भनेको दिप ए पछाडि के आउनु पर्यो? इदोन थोङ्सा आउनु पर्यो। यो चाहिँ इदोन थोङ्सा छ, मिल्न सक्छ, त्यही भएर यसको पनि एन्सर 3 हुन सक्छ। यसलाई हामीले राखौँ। 4 यरुम एस थवयो, एस पछाडि जहिले पनि कार्य थोङ्सा आउनुपर्छ हैन। एस भनेको के हो? मा हैन। यरुम भनेको गर्मी ऋतु, गर्मी ऋतुमा गर्मी हुन्छ भन्नु पर्यो भने ए भन्ने अर्थ लाग्थ्यो, एस भन्ने लाग्न मिल्दैन, किनभने यरुमे थवयो भन्न मिल्छ, एस भनेपछि त्यसपछि कार्य थोङ्सा आउनुपर्छ, कुनै ठाउँमा गएर कुनै कार्य गर्ने भन्ने अर्थमा एस हुन्छ। हामीले पढेको ग्रामर त्यो हो। त्यस कारणले गर्दा यरुम एस थवयो भन्न मिल्दैन, यरुम ए थवयो भन्न मिल्थ्यो, स आएको हुँदा मिलेन। त्यही भएर दिप हाकोरे थान्यो हो, दिप हाकोनमा ओहोर दोहोर गर्छु अथवा जाने आउने गर्छु भन्ने, हाकोन भन्दै पढ्न जाने आउने गर्छु भन्ने अर्थ लाग्छ। त्यस कारणले गर्दा एन्सर नम्बर हुन्छ 3। यो इक्जाममा आउने नर्मल बेसिक खालका मिचुलहरू हो। अहिले हामी यहाँहरूलाई एउटा सिम्पलको रूपमा, एउटा उदाहरणको रूपमा जस्तै मिचुलहरू दुईवटा राख्यौँ, माथि चित्रहरू पनि त्यही अनुसार राख्दै गएको छौँ, अरू क्वेसनहरू त्यही बनाउँ। र इक्जाममा यहाँ हामीले दुईवटा गऱ्यौँ भने फाइनल इक्जाम चाहिँ दुइटै आउँछ भन्ने चाहिँ हुँदैन, दुईवटा एउटा आउन सक्छ, तिनवटा आउन पनि सक्छ, तर यो प्याटर्नभन्दा बाहिरी प्याटर्नमा चाहिँ आउँदैन। जस्तै आज हामी गराएको प्याटर्नहरूमा प्याटर्न चाहिँ फाइनल इक्जाममा सेम आउने हो, फरक पर्दैन हैन। त्यही प्याटर्नमा बेस रहेर हामीले प्र्याक्टिस गर्छौँ। क्वेसनहरू अलि सजिलो होला, यो हामीले अलि सजिलो ग्रामरहरू राखौँला, इक्जामहरू अलिक गाह्रो होला, फेरि इक्जाम भन्दा बित्तिकै गाह्रो चाहिँ आउने होइन है फेरि। त्यस्तो त हजुरले जति सोच्नु भएको छ इक्जाममा गाह्रो आउँदैन, उस्तै गर्ने भने इक्जाम यस्तै आउने हो। इक्जाममा तपाईँले 60 लेसन पढेर भ्याउनु छ, इक्जाम आउने बेला यस्तै यस्तै आउने उनलाई, तर सबैलाई यस्तो आउने होइन, गाह्रो पनि आउन सक्छ, माथिको लेसनका कुराहरू पनि आउन सक्छ। एटलिस्ट अहिले बुझ्नु पऱ्यो, के बुझ्नु पऱ्यो भने तपाईँ 4-5 लेसन पढिरहेको हुनुहुन्छ भने यो प्याटर्न हो, यो प्याटर्नलाई बेस बनाएर म पढ्दाखेरि चाहिँ त्यही सोचेर पढ्छु, त्यही सोचेर चाहिँ बेस बनाउँछु भनेर तपाईँले मेहनत चाहिँ गर्नु पऱ्यो। त्यही मेहनत गर्ने क्रममा अब हामी क्वेसन नम्बर 7 मा जान्छौँ। थाउम आन्निमुने त्यहान सलमेङरो मान्दुन गसुल मौसम निका दिएको आन्निमुन भनेको जानकारी कुराहरू ध्यान बारेमा, सोलमेङरो भनेको यहाँ व्याख्या गरेको कुरामध्ये मिल्ने कुरालाई छान्ने। ल हेर्नु, यहाँ व्याख्या गरेको छ केही कुराहरू हैन। अब त्यो मिल्ने कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त? छान्नु पर्यो जहिले पनि। ल हेर्नु त, यहाँ चारवटा अप्सनहरू छ, हामीले मिल्ने कुरा छान्दैछौँ है, कृपया ध्यान दिनु होला यहाँ सबजनाले। ल चारवटा अप्सन। अब यो आन्नेमुन भयो, कुनै जानकारीको कुरा भयो, यो जानकारीको कुरा लिएर हामीले यहाँ चारवटा अप्सन मध्ये के गर्नेछौँ? मिल्ने कुरालाई छान्नेछौँ। क्वेसनहरू हेर्दाखेरि र यस्तो प्रकारको क्वेसनहरू गर्दाखेरि पहिला कसरी गर्दा ठिक हुन्छ हैन, कसरी हामीले यसलाई सल्भ गर्नु ठिक हुन्छ, कसरी हामीले यसलाई सल्भ गर्नु उचित हुन्छ भन्ने विषयमा पहिला म सिकाउँछु। हेर्नु है यहाँ छन्वा भन्नु आने फोन नम्बरसँग सम्बन्धित जानकारी, आन्ने भनेको जानकारी, छन्वा भन्नु भनेको फोन नम्बर भनेको के को लागि कुन फोन नम्बरमा फोन डायल गर्ने। जस्तै ढाल्सी आन्ने मौसमको जानकारी हो भने इल साम इलमा फोन गर्ने, 131 मा कल गर्ने। फप्चे सिनको कानुनी जानकारी हो। तपाईलाई केही समस्या पर्यो, पुलिस भन्छौँ हामी त्यसलाई, पुलिससँग सम्बन्धित हो भने सिङ्गो हो भने, सिङ्गो भनेको रिपोर्ट हैन, पुलिस रिपोर्ट गर्नु पर्यो भने 112मा फोन गर्ने, 112मा फोन गर्ने। अनि 화재 आगो लाग्यो, 응급 환자가 발생시 भनेको आकस्मिक बिरामीहरू देखा पर्यो। 응급 भनेको इमर्जेन्सी, 환자 भनेको बिरामी, 발생 भनेको देखा पर्दा, 시 भनेको समयमा देखा पर्दाखेरि अथवा देखा पर्ने बेला 119 119मा फोन गर्ने। 전화번호 안내, जस्तै तपाईलाई कसैको फोन नम्बर चाहियो, जस्तै फर इक्जाम्पल पब्जे सिङ्गोको फोन नम्बर चाहियो अथवा कसैको फोन नम्बर चाहियो भने त्यो फोन नम्बरसँग सम्बन्धित जानकारीको लागि 114मा फोन गर्ने, 114 नम्बरमा फोन गर्यो भने तपाईलाई कुनको फोन नम्बर चाहियो त्यो फोन नम्बर दिलाइदिन्छ। 131मा फोन गर्नुभयो भने मौसमको बारेमा जानकारी गराउँछ, आज मौसम कस्तो हुन्छ, भोलि कस्तो हुन्छ भन्ने। 112मा फोन गर्यो भने पुलिस भइहाल्यो। अनि 119मा चाहिँ इमर्जेन्सी पर्दा होइन, मान्छेले एकदम आकस्मिक पर्दा, आगो सागो लाग्दा, बिरामी हुँदा, एम्बुलेन्स अनि आगो लाग्यो भने दमकलहरू सबै गर्दा 119मा फोन गर्ने, 119मा फोन गर्ने। यो के भयो? फोनसँग सम्बन्धित जानकारी भयो। हो, यही जानकारी लिएर अब यहाँ व्याख्या गरेको कुरा त्यो माथिकोसँग सम्बन्धित मिल्छ कि मिल्दैन त्यो कुरा हेर्छौँ। र है नम्बर 1मा 법죄가 발생하면 हामीलाई अपराध देखा पर्यो भने अथवा अपराध जन्य कुराहरू उत्पन्न भयो भने 119에 전화합니다, 119मा फोन गर्ने भन्छ। अपराध जन्य कुराहरू देखा पर्यो भने 119मा फोन गर्छन् कि गर्दैनन् भन्दाखेरि अपराध जन्य कुरामा 119मा होइन, अपराध जन्य कुरामा 112मा फोन गर्नु पर्थ्यो, त्यही भएर एन्सर नम्बर 1 मिलेन। 2 공장에 사고가 나면 कारखानामा दुर्घटना भयो भने 131에 전화합니다, 131मा फोन गर्ने। भनेको दुर्घटना भयो भने त 119मा फोन गर्नुपर्ने हो, 131मा फोन गर्नु हुँदैन, 131मा त मौसम बुझ्नलाई फोन गर्ने हो। 3 내일 비가 오는지 भोलि पानी आउने या नआउने 궁금하면 इच्छा लाग्दो छ, तपाईलाई जानकारी लिन मन लागेको छ भने खास यो खुमगुम आधा भनेको कुनै कुरामा जिज्ञासु हुनु, जान्न चाहनु भन्ने अर्थ हो। जान्न चाह्यो भने 112에 전화합니다, 112मा फोन गर्ने। अब भोलि मौसम, भोलि पानी पर्छ कि पर्दैन भन्ने जान्न मन लाग्यो भने 112मा फोन गर्ने होइन, 131मा फोन गर्ने हो, त्यही भएर पनि मिल्दैन। ल हेर्नु त। ओके, 4 고용센터 전화번호가 필요하면 고용센터 भनेको रोजगार केन्द्रको फोन नम्बर आवश्यक पर्यो भने 114에 전화합니다, 114मा फोन गर्ने हो त। 114मा फोन गर्नुभयो भने तपाईँले के गरिदिन्छ त्यसले? तपाईँलाई जुनसुकै नम्बर चाहियो त्यसको नम्बर दिइदिन्छ। तपाईँलाई 고용센터को आवश्यक पर्यो भने, फोन नम्बर चाहियो भने, तपाईँलाई आवश्यक पर्यो भने 114मा फोन गर्ने हो। त्यही भएर एन्सर नम्बर के हुन्छ त? 4 हुन्छ। ल त यो बिगार्नु भयो होला हैन, सिधा सिधा हुँदैन क्वेसनहरू, जहिले पनि हल्का तलमाथि हुन्छ, हल्का हामीले के लाउनुपर्छ, बुद्धि चाहिँ लाउनुपर्छ, हल्का दिमाग चाहिँ लाउनुपर्छ है। ओके, नम्बर 8मा जाउँ। 8मा हेरौँ, 다음 단어와 관계 있는 것을 무엇입니까? दिएको शब्दसँग सम्बन्धित कुरा के हो? दिएको शब्दसँग सम्बन्धित कुरा के हो हैन? सम्बन्धित कुरा भनेको सम्बन्ध, 관계 있는 सम्बन्ध रहेको, जस्तै यो 전자제품सँग के कुराहरू सम्बन्धित छ, चार मध्ये कुन कुराहरू सम्बन्धित छ भन्ने कुराहरू सम्बन्धित कुरा हो। ल हेरौँ, 전자제품, 전자 भनेको इलेक्ट्रोनिक, 제품 भनेको के हो? सामान। इलेक्ट्रोनिक के रहेछ? सामान रहेछ। अब त्यो इलेक्ट्रोनिक सामानमा के पर्छ? 식탁, डाइनिङ टेबल, 식 भनेको खाना, थाक भनेको टेबल, खाना राख्ने table, dining table. Sofa, sofa भनेको हाम्रो नि सोफै भन्छ होइन, सोफा। 침대, 침대 भनेको बेड होइन, सुत्ने खाट। 청소기, भ्याकुम क्लिनर यानि कि सफा गर्ने मेसिन होइन, भ्याकुम क्लिनर छङ्सो गर्ने मेसिन हो। यो के हो? भ्याकुम क्लिनर केबाट चल्छ? लाइनबाट चल्छ होइन, त्यो 전자제품मा पर्छ क्या। जस्तै यिनीहरू खागुमा परे होइन, यिनीहरू प्राय खागुमा परे, यो 식당 खागु, सोफा खागु अन्तर्गत, 침대 खागु अन्तर्गत पऱ्यो, तर 청소기 के अन्तर्गत पऱ्यो? 전자제품 अन्तर्गत पऱ्यो। त्यही भएर 8 नम्बरको क्वेसन नम्बर 4 हुन्छ। तपाईँहरूले क्वेसन नम्बर 4 लाउनु भएको छ होला। ल 9 नम्बरमा हेरौँ। 9 नम्बरमा पनि के छ? 관계 있는 것을 무엇입니까 भनेको छ, सम्बन्धित कुरा के हो भनेको छ।
हेर्नुहोस् है, सम्बन्धित कुरा के हो भनेको छ 9 नम्बरमा नि सेम हो तर अलि फरक छ। हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी। अब विद्यार्थीको के हो त सम्बन्धित के हो? विद्यार्थी कुन मान्छे हो ल? हाक्कोनेस इन्स्टिट्युटमा खारिचिनुन साराम सिकाउने मान्छे होइन, इन्स्टिट्युटहरूमा सिकाउने मान्छे स्टुडेन्ट त होइन। 2 회사에서 일하는 사람 कम्पनीमा काम गर्ने मान्छे स्टुडेन्ट होइन, कम्पनीमा काम गर्ने मान्छे स्टुडेन्ट होइन, कम्पनीमा काम गर्ने कम्पनी कर्मचारी हो, सिकाउने मान्छे शिक्षक हो। 2 3 병원에서 일하는 사람 हस्पिटलमा काम गर्ने मान्छे, हस्पिटल नर्सहरू हुन्छ, डक्टरहरू हुन्छ होइन, यो पनि भएन। 학원에서 공부하는 사람 इन्स्टिट्युटहरूमा स्कुलमा होइन अध्ययन गर्ने मान्छे भनौँ के भयो त हाक्सेङ भयो। 학교에서 공부하는 사람 पनि भन्न मिल्छ है होइन, स्कुलमा अध्ययन गर्ने मान्छे भन्न पनि मिल्छ। त्यही भएर यसको एन्सर नम्बर 4 भयो। एकदम इजी भयो, तपाईँहरूलाई यो बुझिहाल्नुहुन्छ। ल अब यहाँनिर एउटा ग्राफ रहेछ, ग्राफ है, ग्राफ 다음 그래프에 대한 यो ग्राफको बारेमा, 그래프 भनेको ग्राफको बारेमा 설명으로 맞는 것을 무엇입니까? हैन, मिल्ने कुरा चाहिँ के हो? 무엇입니까? 설명하는 것은 무엇입니까? हैन, व्याख्या गरेको कुरा चाहिँ मिल्ने कुरा चाहिँ के हो होला हेर्नु त। यो एउटा ग्राफ भयो, ग्राफ भयो कि ग्राफ। अब यो ग्राफमा हेर्नु त, थेगुक, नेपाल, मङ्गोल, काम्बोडिया देशको नाम छ। अब देशको नाममा चाहिँ यो थेगुक 10%, थाइल्यान्ड भनेको 10%, नेपाल 40%, मङ्गोल 30%, काम्बोडिया 20% छ। अब हो यसलाई लिएर यो कुनै कुनै ग्राफ होला, अब अझै यसको व्याख्या माथि हुनु पर्थ्यो है। यहाँ यो चाहिँ कुनै कुनै देशको कृषि क्षेत्रमा हैन कतिजना मान्छे चाहिँ कृषि क्षेत्रमा निर्भर छन् भन्ने कुनै एउटा देशको ग्राफ छ, त्यो ग्राफले हेरेर मिल्ने कुरा छान्नुहोस् भनेर आउन सक्छ। अहिले अलिकति सर्टकटबाट हामीले यहाँ बनाएका छौँ, त्यो अनुसारले तपाईँले बुझ्नु पर्यो। ल हेरौँ है, अब यो कस्तो छ भन्दाखेरि यस्तो ग्राफहरू गर्दाखेरि योभन्दा यो बढी, योभन्दा यो कम, यो पहिलो नम्बरमा बढी, दोस्रो नम्बरमा बढी, पहिलो नम्बरमा कम, दोस्रो नम्बरमा कम भन्ने खालको कुराहरू धेरै सुनिन्छ। के अरे हामीले क्वेसन अनुसारको ट्रिक लगाएन भने इक्जाममा जति वर्ष पढे पनि फेल हो। तपाईँहरू क्वेसन अनुसार ट्रिक लाउनु भयो भने हजुरले सबै लेसन नसकिकन 40-50सम्म पढ्दा पढ्दै पनि मान्छे पास भएको इतिहासहरू छ। त्यस कारणले गर्दा तपाईँले के गर्नु पऱ्यो भने क्वेसन अनुसार ट्रिक लगाउनु पऱ्यो। अब यसमा चाहिँ के हुन्छ, कम्पेयर हुन्छ, योभन्दा यो बढी, योभन्दा यो कम, योभन्दा यो यस्तो, यो यस्तो, यो यस्तो भन्ने के हुन्छ, तुलना हुन्छ। हेरौँ है, 농업에서 일하는 नेपाली인들이 हेर्नु त, यी कृषि क्षेत्रमा काम गर्ने नेपालीहरू 절반 넘습니다. आधाभन्दा बढी छन्। 절반 भनेको आधा, 넘다 भनेको बढी हुनु, कट्नु भन्ने अर्थ हो हैन। कृषि क्षेत्रमा काम गर्ने नेपालीहरू आधाभन्दा बढी छन्, आधाभन्दा बढी छन्। नेपाली 40% देखाएको छ हैन, 40% अब 40% आधाभन्दा बढी हो या होइन, आधीभन्दा बढी हुनलाई कति हुनु पर्यो, 50% भन्दा बढी हुनु पर्यो, 50.1% अथवा 51% के हुनु पर्यो आधी हुनको लागि हो। यदि नेपाल मान्छेहरू, नेपालीहरू 51% 50.1% भन्दा बढी छ भने बल्ल एन्सर एक मिल्थ्यो, तर आधीभन्दा बढी छैनन्, आधीभन्दा कमै छन्। त्यही भएर एन्सर नम्बर 1 मिलेन। 2 कम्बोडिया बोदा, हेर्नु त, कम्बोडिया भन्दा तुलना भयो, नामुसँग बोदा भनेको भन्दा भनेर बढेको। मङ्गोरेस मङ्गोलमा, मङ्गोल देशको नाम है, मङ्गोलमा ओन सारामदुरी छक्सुमिदा आएका मान्छेहरू कम छन्। अब हेरौँ है, यसरी हामीले बुझौँ यहाँ काम्बोडिया भन्दा मङ्गोलमा कम छ कि छैनन् भन्दाखेरि मङ्गोलमा बढी छन्, काम्बोडियामा कम छन्, त्यही भएर यसको 2 पनि मिलेन। अझ एकछिन पछि हेरौँ है पहिला। काम्बोडियामा चाहिँ, यो काम्बोडियामा चाहिँ 두 번째로 많은 사람들이 보입니다. दोस्रो नम्बरमा धेरै मान्छे देखिन्छन् भनेको पहिलो नम्बरमा यो, दोस्रो नम्बरमा खास यो, अनि यो तेस्रो नम्बरमा यो, अनि चौथो नम्बरमा यो भयो। तर काम्बोडियामा चाहिँ दोस्रो नम्बरमा धेरै छन् भनेको छैनन्, तेस्रो नम्बरमा धेरै, दोस्रो नम्बरमा मङ्गोल छ। 4 농업에서는 다른 나라보다 कृषि क्षेत्रमा अरू देशभन्दा नेपाली मान्छुमिदा नेपालीहरू धेरै छन्। हो त, यो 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 भन्दा नेपालको के छ, धेरै छ हैन, अरू देशभन्दा नेपालको चाहिँ धेरै छ भन्ने अर्थमा एन्सर नम्बर 4। फेरि समग्रमा अरू देशले जोड्दाखेरि नेपालको धेरै छ भन्नु खोजेको होइन है, अरू देशको तुलनामा नेपाल भनेको यसको तुलनामा यो, यसको तुलनामा यो, यसको तुलनामा यो भनेको के हो, सबैभन्दा बढी नेपाली छन् भन्न खोजेको होइन त। 농업에서 다른 사람보다 나라보다 कृषि क्षेत्रमा अरू देशको मान्छेभन्दा नेपाली 많습니다। नेपालीहरू के छन्? धेरै छन्। एन्सर नम्बर 4। यो प्यासेजमा हामीले एकदमै धेरै दिमाग लाउनुपर्छ है, त्यो अनुसार तपाईँहरू प्रिपेयर हुनुपर्छ अनि त्यो अनुसारले तयार हुनुपर्छ। अब 11 देखि 16 मा जान्छौँ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नु। फिनखान भनेको अलि दिमाग खाने हुन्छ है, फिनखाने दिमाग खाने। त्यही भएर अगाडि कुन ग्रामर प्रयोग भएको छ, अगाडि कुन शब्द प्रयोग भएको छ, के के कसरी भन्ने कुराहरू तपाईँले मिलाएर ट्याक्क यो यहाँ मिल्छ भन्ने हिसाबले लगाउनुपर्छ, त्यसलाई जान्न पनि पर्यो। ल हेर, पहिले एउटा क्वेसन हेरिहालौँ त है। 머리가 너무 길어요। कपाल धेरै लामो छ अथवा कपाल धेरै लामो भयो। 오늘 저녁에는 आज साँझ चाहिँ 머리를 कपाललाई डट डट मियोङसिले खालको यो कपाल काट्ने ठाउँमा जानेछु। अब के गर्न, कपाललाई के गर्न? एक छारुगी, गी भनेको यी कटाई, छारुदा भनेको काट्नु, छारुगी भनेको कटाई, छाल्लास, छारुदाबाट छाल्लास असास लगाएर काटेर भन्ने अर्थ लाग्यो ए र हैन। अनिबाट छारुनिका काटेको कारणले, काटेको कारणले कारण जनायो, निकाउनिका भन्ने व्याकरणको प्रयोग भयो यसमा, कारण जनाई र प्राय सल्लाह सुझाव दिँदाखेरि प्रयोग हुन्छ र परिमाण जनाउँदाखेरि प्रयोग हुन्छ निकाउनिका भनेर हामी पढेको हो। अनि छारु र, र उ र, र उ र हैन, छारु र भनेको काट्न, न भन्ने अर्थ लाग्यो, त्यही भएर छारु रको अर्थ के रह्यो? काट्न भन्ने अर्थ लाग्यो। अनि र उ र पछि याद गर्नुहोस्, र उ र पछि के आउनुपर्छ? खादा उदा थानिदा आउनुपर्छ। निकाउनिका पछि के आउनुपर्छ? कि परिमाण आउनुपर्छ कि त अरूलाई सल्लाह सुझाव दिएको आउनुपर्छ। असास पछि के आउँछ? कुनै कार्य यो भएर यो गरेँ भनेर आफ्नो पर्सनल कार्य काम कारण तपाईँले बताउनुहुन्छ। यी भनेको के हो? यी छागी भनेको के, सरी छारुगी भनेको के हो? कटाई, फ्यौगी भनेको के हो? सिकाइ हो। त्यस्तो खालको भयो। अब यसमा चाहिँ उलुल छोन्योगे मरिरुल आज साँझ चाहिँ कपाललाई छारु र भनेको काट्न मियोङसिरे खालको यो ब्युटी पार्लरमा जानेछु, कपाल काट्न जानेछु भन्ने अर्थमा एन्सर नम्बर 4 हुन्छ। यसको एन्सर नम्बर कति भयो त? 4 भयो। ल 12 नम्बर हेर्नु है, कन्टिन्यू हेर्नुहोस् है, अनि स्किप चाहिँ नगर्नु है, स्किप गर्ने होइन। सुरुमा इक्जाम दिनु भएको छ त्यसमा स्किप गर्ने, स्किप गरेर अगाडि जाने, एन्सर मात्रै हेर्ने चाहिँ नथाल्नु है। व्याख्या हरेक हरेकको स्टेप स्टेप कसरी कसरी क्वेसनहरू कोरियन भाषामा बन्ने रहेछन्, क्वेसनको भाव के रहेछ, कसरी हामी त्यसलाई एन्सर पत्ता लगाउन सक्ने रहेछौँ, त्यो साना साना कुराहरू ख्याल गर्दै जानु होला। ओके, 한국에서는 कोरियामा 알뜰하게 सस्तो हुने गरी भनेको मितव्यापी हुने गरी पर्ने मूल्यभन्दा कम मूल्यमा 생필품을 दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानलाई 구할 수 있습니다। किन्न सकिन्छ, खोज्न सकिन्छ। अनलाइन सपिङ मल थोङ्गेछ, अनलाइन सपिङ मल मार्फत 생필품을 दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरूलाई 구매할 수 있습니다। खरिद गर्न सकिन्छ, किन्न सकिन्छ। यो हाम्रो लेसन 2 मा भएको कुरा हो हैन। त्यही भएर अप्सन 1 छर्यमहागना, गना भनेको अथवा, अथवा भनेको दुई मध्ये एक भनेर कम्पेयर, त्यो दुई मध्ये एक छान्दाखेरि यो अथवा त्यो भन्ने अर्थमा अथवा प्रयोग हुन्छ। छर्यमादा भनेको सस्तो हुनु, सस्तो अथवा छर्यमागे सस्तो हुने गरी, के भनेको ने गरी, सस्तो हुने गरी, फिसा गना महँगो अथवा, गना भनेको अथवा महँगो अथवा, महँगो अथवा फिसागे भनेको महँगे गरी, महँगो तरिकाले, महँगो गरी। अब हेर्नुहोस् है, अब हेर्नु है, अनलाइन सपिङ मल मार्फत पनि दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानलाई खरिद गर्न सकिन्छ हैन, सस्तो अथवा। अब यसमा अर्थ, अब हामीले हरेक क्वेसनहरूको एन्सर पत्ता लगाउँदा यसमा दुईवटा ग्रामर भयो, दुईवटा शब्द भयो। शब्दहरू के भयो? छर्यम हादा, छर्यम हादा भन्ने एउटा भयो, अर्को फिसादा फिसा महँगो महँगो भन्ने भयो। छरुमादा भनेको सस्तो हुनु, सादा भनेको सस्तो हुनु, जस्तो छर्यम हादा भयो। अब हामीले यसलाई पहिला ग्रामरबाट सजिलै फिनखानमा छान्न सकिन्छ कि पहिला शब्दबाट सजिलै हामीले छान्न सकिन्छ, त्यो कुरा तपाईँले के गर्नु पर्यो, पहिला छान्नु पर्यो। कुन सजिलो लाग्छ? अलि हेर्दा यसो शब्द जस्तो सजिलो लाग्यो मलाई। अब तपाईँले दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरू सस्तो गरी खरिद गर्न सक्नुहुन्छ अर्थ हो कि महँगो गरी भन्दा सस्तो गरी हो। त्यही भएर यो 3 र 4 को मिलेन, महँगो भन्ने शब्द मिलेन। अब 3 र 4 चोट भयो, काटिहाल्ने। अब फेरि यसमा एक र दुई मध्येमा दुईवटा ग्रामर छन्, एउटा गे भन्ने गरी छ, एउटा गना भन्ने छ। अब दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरूलाई सस्तो अथवा खरिद गर्न सकिन्छ, यो सेन्टेन्स मिल्दैन। सस्तो गरी खरिद गर्न सकिन्छ भनेर हाम्रो किताबको अनुसार र सेन्टेन्स अनुसार यसले मागेको कुरा के हो त? आन्सर नम्बर 2 हो। के र छरेमागे 구매할 수 있습니다। सस्तो गरी खरिद गर्न सकिन्छ, सस्तो गरी किन्न सकिन्छ भन्दा त त कसरी एन्सर लुकेको हुन्छ? आन्सर नम्बर 2। ल 13मा हेरिसोस् त। ल 13मा हेर्नु त, 우리 집이 7층에 있지만 हाम्रो घर चाहिँ सातौँ तलाको भए तापनि 저는 엘리베이터를 타지 않습니다। म लिफ्ट चढ्दैन। हाम्रो घर चाहिँ सातौँ तलाको हो, त्यही पनि मैले के गर्छु? लिफ्ट चढ्दैन। 계단으로 सिँढीद्वारा 조금 힘들지만, अब हेर्नुहोस् डट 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 अलिकति गाह्रो भए तापनि 건강이 좋습니다। स्वास्थ्य राम्रो हुन्छ। अब हेर्नु, 올라가려면 ने हो भने उक्लेर जाने हो भने, 올라가다 उक्लेर जानु, 려면 려면 ने हो भने हेर्नु त उक्लेर जाने हो भने 올라가면 हेर्नुहोस् है उक्लेर गयो भने धान्य खार्यम्यन ओहोरदोहोर गरेर जाने हो भने हेर्नु त थानिदाबाट ओहोर दोहोर गरेर गयो आयो भने, अनि धान्य खाम्यन ए गर्ने हो भने गरेर जाने आउने गर्ने हो भने, यसको चाहिँ जाने आउने गर्ने हो भने, किनभने र्यम्यान उर्यम्यान भनेको नियो भन्ने ग्रामर युज गरेछ। ल अब धान्य खाम्यन भनेको ओहोरदोहोर गरेर आयो भने, यो भने भन्ने अर्थमा हामीले। अब हेर्नुहोस् है यसमा 계단으로 सिँढीद्वारा 조금 힘들지만 건강이 좋습니다। अब यसमा चाहिँ 올라가면 हुन्छ कि हैन धान्य खादा हुन्छ। पहिला दुईवटा शब्द बुझ्नु पर्यो। धान्य खादा, यो धान्य खादा, धान्य खादा भनेको गएर आउनु भन्ने अर्थ, कुनै ठाउँमा गएर आउनु, धान्य खादा गएर आउनु। अब धान्य खाम्यन भनेको गएर आयो भने हैन, अब भनेको मतलब तपाईँ गएर फर्केर आउनु भन्ने अर्थ हो कि धान्य खादाको अर्थ, धान्य खादा। अनि ओल्ला खादा भनेको उक्लेर जाने हैन, उक्लेर जाने। अब हेर्नुहोस् है, खेदान उरो, उरो रो रो भएको हुँदा के आयो ओल्ला खादा भन्ने शब्द युज हुन्छ कि यसमा हैन। हामीले यो धान्य खादा भन्ने युज गर्नु मिल्दैन, ओल्ला खादा युज गर्नु पर्यो। किन भन्दाखेरि त्यहाँनिर धान्य खादा र धान्य खादा भन्ने मिल्दैन, किनभने खेदान उरो भनेको छ नि त, ओल्ला खादा भन्ने शब्द युज गर्नु पर्यो कि भर्याङतिर अथवा भर्याङबाट गएर आउँदा भन्नु अलि मिल्दैन, उक्लेर जाँदाखेरि अलिकति गाह्रो भए तापनि स्वास्थ्यलाई राम्रो हुन्छ भन्ने अर्थमा बुझ्नु पर्यो। त्यही भएर अब फेरि यसमा र्यम्यन उरम्यन छ कि म्यन उम्यन छ। र्यम्यन उरम्यनको ने हो भने भविष्यमा गर्ने र भविष्यमा रिजल्ट आउँछ हैन। तपाईँ कोरिया जाने हो भने पैसा कमाउनु हुनेछ, दुइटै भविष्य भयो। तर म्यन उम्यन भनेको एउटा पास्ट भयो एउटा भविष्य भयो, गर्ने काम पहिला भयो। त्यही भएर म्यन उम्यन भनेको तपाईँले कोरिया गयो भने पैसा कमाइन्छ, कोरिया जाने काम पहिला हुन्छ, पैसा कमाउने काम पछि हुन्छ। त्यही भएर यहाँ तपाईँ सिँढीबाट उक्लेर जानुभयो भने ओल्ला खाम्यन उक्लेर गयो भने चुक्कुम हिमदुलजीमा अलिकति गाह्रो भए तापनि 건강이 좋습니다, स्वास्थ्य चाहिँ राम्रो हुन्छ भनेर त एन्सर नम्बर 2 लाग्छ। हेर्दा सिम्पल तर एकदमै यसमा धेरै कुराहरू यहाँनिर रहेको कुरा छ क्वेसन नम्बर 13 को। अब क्वेसन नम्बर 14 मा जाउँ है, अगाडि हेरिहाल्नु, 14 मा हेरिहाल्नु सबजनाले। 한국인들은 कोरियन मान्छेहरू 집의 바닥에 घरको भुइँमा 식사를 하거나 खाना खाने अथवा टिभी를 보기도 합니다। टिभी हेर्ने पनि गर्दछन्। अब हेर्नुहोस् है, यसमा के के ग्रामर छ? र्यगो उर्यगो भन्ने ग्रामर छ, भवसँग र्यगो उर्यगो। ने विचारले कुनै विचार गर्दाखेरि है। अनि उल्काफा रुल्काफा, उल्काफा रुल्काफा लाकी भनेर अथवा होला कि भनेर, असास अस अनि आस भनेको ए र कारण जनाउने, अनि अदो आदो भवसँग अ आ य दो ए पनि। हेर्नु त चारवटा ग्रामर छ। र्यागो र्यागो भनेको ने विचारले, उल्काफा रुल्काफा लाकी भनेर, असास ए र, अदो आदो यता पनि। अब हेर्नुहोस् है, कोरियन मान्छेहरू चाहिँ प्राय घरको आँगनमा खाना खाने अथवा टिभी हेर्ने गर्छन्। भन्दाखेरि खाना खाने विचारले हुन्छ कि खाना खान्छ कि भनेर हुन्छ कि खाना खाएर ए भुइँमा बसेर भन्ने हुन्छ कि होइन, भुइँमा बसे तापनि भन्ने हुन्छ भन्दाखेरि नर्मल तरिकाले भन्नु पऱ्यो। सम्म के छ आन्दा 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 भन्ने छ। अब हेर्नुहोस् है, भुइँमा बस्ने विचारले खाना खान्छन् कि भुइँमा बस्छन् कि भनेर खाना खान्छन् कि भुइँमा बसेर खाना खान्छन् कि भुइँमा बसे तापनि खाना खान्छन् भन्दाखेरि भुइँमा बसेर खाना खान्छन्। त्यही भएर अभियसली नै आन्सर नम्बर 3 आन्जास बसेर। यसरी सठिक माध्यमबाट हामीले आन्सर पत्ता लगाउनु पऱ्यो क्या होइन। त्यो त 한국 사람들은 집에 바닥에 앉아서 식사를 하거나 TV를 보기도 합니다. Korean मान्छेहरू घरको भुइँमा बसेर होइन खाना खाने अथवा टिभी हेर्ने गर्छन्। अर्थमा एन्सर नम्बर 3। नम्बर 15 मा हेरौँ कृपया सबजनाले। 이 기계는 यो मेसिन चाहिँ 아주 뜨겁습니다. ज्यादै तातो छ। 그러니까 त्यसै कारणले 이 기계를 맨손으로 यो मेसिनलाई खाली हातद्वारा अथवा भनेको पन्जा नलागेको हातले 안 됩니다 हुँदैन। एक 만나면 भेट्यो भने, अघि पढाएको ग्रामर छ सबै म्यान उम्यान मात्रै छ। फोम्यन देख्यो भने हेऱ्यो भने, 만지면 छोयो भने, मासिम्यन पियो भने। अब खाली हातले छोयो भने हुँदैन अथवा छुन हुँदैन भन्ने अर्थमा म्यन उम्यन आन्देदा यो भने नहुनु, म्यान उम्यन आन्दे यो भने हुँदैन। के त यो मेसिन चाहिँ ज्यादै तातो छ, त्यसै कारणले गर्दा मेसिनलाई खाली हातले छोयो भने हुँदैन भन्ने अर्थमा एन्सर नम्बर 3 भइहाल्यो। यो पनि तपाईँहरूले मिलाउनुहुन्छ। ल 16मा जान्छौँ, लास्ट पिनखाने प्रश्न नम्बर 16। 제 고향은 मेरो जन्मगाउँ चाहिँ 날씨가 항상 따뜻합니다. मौसम सधैँ न्यानो हुन्छ। 저는 한국에 와서 म कोरियामा आएर 처음 겨울을 경험했습니다. पहिलोपटक यो 겨울 भनेको एकदमै चिसो चाहिँ अनुभव गरेको हो, चिसो ऋतु अनुभव गरेको हो। 너무 भनेको ज्यादै, 깜짝 놀랐습니다. अचम्मै मानेको थिएँ, चसुङ्गै भएको थिएँ, अचम्मै परेको थिएँ भन्ने अर्थ भयो। अब हेर्नुहोस् है, 겨울मा चाहिँ के हुन्छ त्यही छान्ने त हो। थवस हुन्छ कि चुवस हुन्छ कि च्योनेस हुन्छ कि तातुदेश। थवस गर्मी भएर, चुवस चिसो भएर, सिउनेस शीतल भएर, तातुदेश न्यानो भएर होइन। अब हेर्नुहोस् है, त्यो त मेरो जन्मगाउँमा चाहिँ मौसम सधैँ न्यानो हुन्छ भन्ने मतलब त्यसो धेरै गर्मी ए तातो यसरी चिसो धेरै हुँदैन भन्ने अर्थ हो। अनि कोरियामा पहिलोचोटि आएर अब कोरियामा त धेरै हिउँ पर्छ, चिसो हुन्छ, त्यही भएर खेउल हुन्छ। फोम यरुम खाउल खेउल, खेउल भनेको चिसो ऋतु भयो, चिसो हिउँ पर्ने ऋतु हो, त्यसो अनुभव गरेँ। धेरै के भएर चिसो भएर भन्नु पऱ्यो नि त। चुवस कामचाक नलाछ, चिसो भएर अचम्मै मानेको थिएँ होइन, मलाई अचम्मै लागेको थियो, के भएर भन्दाखेरि धेरै चिसो भएर भन्ने अर्थमा बुझ्नु पऱ्यो। ल 17 नम्बरमा हेरौँ। 17 नम्बरमा अब हामी अर्को नयाँ टपिकमा जाउँ। 다음 설명에 알맞은 어휘를 고르십시오. 어휘 दिएको व्याख्यामा, यो व्याख्यामा 알맞은 भनेको मिल्ने, मिल्ने, 어휘 भनेको शब्दावली है, शब्दावली जस्तै के को बारेमा व्याख्या गरेको छ त हैन, शब्दावली के कुन कुन के को बारेमा व्याख्या गरेको छ त हैन। जस्तै हामीले यदि हँसियाको बारेमा व्याख्या गर्नु पर्यो भने घाँस काट्ने फलामबाट बनेको ग आकारको एक प्रकारको कृषि औजार हो भनौँ भने के हँसिया हो। त्यस्तै गरी के को बारेको व्याख्या गरेर त्यसको औही चाहिँ छान्ने। ल हेर्नुहोस् है, पहिलो कुरोमा औही छान्नु अघि पहिला तपाईँले यो माथि कुरो बुझ्नुपर्छ छ्याक्क हुने गरी। ल 우리 집에는 हाम्रो घरमा 모두 4명이 있습니다. जम्मा 4जना छौँ। 고향에 계시는 जन्मगाउँमा बस्नुहुने 아버지와 어머니가 बुवा र आमा चाहिँ 계시고 जन्मगाउँमा चाहिँ बुवा र आमा बस्नुहुन्छ र 형이 한 명이 있습니다.
दाइ चाहिँ एकजना मात्रै हुनुहुन्छ। खुरिको अनि छोराङ मसँग फुवामेस समावेश भएर म सहित त्यसमा जोडिएर सामेल भएर नेमेङ सुविधा चारजना छौँ भन्नाले यिनीहरूको परिवारमा कतिजना रहेछ नि त, बुवा आमा दाइ र यो रहेछ। बुवा आमा चाहिँ गाउँघरमा बस्नुहुने रहेछ होइन, अनि दाइ एकजना हुने रहेछ। त्यो गरी यताउति गर्दा जम्मा चारजना रहेछन्। अब यसको के को कुरा गरे त, खोयाङ जन्म गाउँको विषयमा कुरा गरेको छ कि जन्म घरको विषयमा, नाई उमेरको विषयमा कुराकानी गरेको छ कि, अनि खाजो परिवारको विषयमा कुराकानी गरेको छ कि, इरुम नामको विषयमा कुराकानी गरेछ भन्दाखेरि परिवारको विषयमा कुराकानी गरेछ। त्यही भएर एन्सर नम्बर 3 हुने भइहाल्यो। यसमा दुई मात्रै छैन, दुविधै नहुने होइन। क्वेसन एन्सर गर्दाखेरि ढुक्क भएर गर्नु क्या होइन। म र मेरो यो हुनुहुन्छ, एकजना हुनुहुन्छ भन्दाखेरि त के भयो भन्दाखेरि फ्यामिलीकै कुरा गऱ्यो, त्यही भएर एन्सर नम्बर 3 इजी छ। ल 18मा ल एकचोटि 18 नम्बरको कति नम्बर मिल्छ होला एकचोटि कमेन्ट गर्नु त, 18को कति नम्बर मिल्छ सबजनाले। ओके, अनलाइन क्लास चाहिँ कस्तो लागिरहेछ अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु पर्यो। अनि त्यो ढलेर भक्लकै ढलेर ओछ्यानमा ढलेर नहेर्नु न, अगाडिको किताब कपी राखेर अलि एक्टिभ भएर हेर्नु पर्यो होइन। निद्रा जस्तो गरेर रातिमा मस्तसँग पङ्लङ्गै ढलेर हेर्नु भएन है। हामी कस्तो, हामी कोरिया जाने विद्यार्थी हो कि हामी कतिको मेहनत विद्यार्थी हो, हामी कोरिया जाने चाहन्छ कि छैन भन्ने कुराहरू विविध कुराले गर्दा हामीलाई त्यो एनालाइसिस गरेको हुन्छ। त्यस कारणले गर्दा एकदमै ध्यान दिएर हेर्नु पऱ्यो, चिप्चुप हुनु पऱ्यो होइन। दिउँसो इक्जाम गर्नुभएको हो, बिहान इक्जाम गर्नुभएको भने त झन् एकदमै विशेष गरी हेर्नै परिहाल्यो। ल हेरौँ 18 नम्बर। 다음 클릭고 दिएको हरफलाई पढेर मसे ध्यान खुरिन्जी खोर्सिप्स्यो के को बारेको हरफ हो, के को बारेको हरफ हो त्यो छान्नु हो भन्दा। अब यो के को बारेको हरफ होला त हेरौँ है। यी सुन यो स्थान चाहिँ सारामी चिकचप फान्मे हाजी आनको मान्छेलाई आफै बिक्री वितरण नगरिकन छादोङवादोए अटोमेटिक भएको सिस्टमुल थोङ्गे सिस्टम मार्फत साङबोनुल फान्म्यानन सामानहरू बिक्री गर्ने खागेइमिदा पसल हो। यो चाहिँ मान्छे आफै नबेचिकन अटोमेटिक भएको सिस्टमलाई प्रयोग गरेर सामानहरू बिक्री गर्ने पसल हो। फुतौँ प्राय खुगेगी वनानन ग्राहकले चाहने साङफुमुल सन्तेखान हो सामान छानिसकेपछि खाद्यना स्मार्टफोनल इयोङहाय कार्ड अथवा स्मार्टफोनको प्रयोग गरेर 직접 결제를 합니다. आफै भुक्तान गर्दछन्। 또한 अनि 24시간 24 घण्टा 운영되고 있어서 सञ्चालन भइरहेकोले गर्दा 언제든지 사용할 수 있습니다. Any time प्रयोग गर्न सकिन्छ। ल एकचोटि फेरि नेपालीमा हेरौँ। यो स्थान चाहिँ मान्छेहरू आफै बिक्री नगरिकन अटोमेटिक सिस्टमद्वारा सामानहरू बिक्री गर्ने पसल हो। प्राय ग्राहकले चाहने सामानलाई छानिसकेपछि कार्ड अथवा स्मार्टफोनको प्रयोग गरेर सामानको भुक्तान गरिन्छ अनि 24 घन्टा सञ्चालन हुने भएको हुँदा एनी टाइम प्रयोग गर्न सकिन्छ भन्छ। अब के को बारेको होला यो बारे भनेको हामीले पहिला पढेको थियौँ नि मुइन फानमेजम भन्ने होइन, कोरियाको मानव रहित पसल भन्नाले मान्छे पनि नभइकन यत्तिकै बिक्री गर्ने पसलहरू हो। त्यसको बारेमा चाहिँ हेरौँ है के भन्छ, सबै मुइन फानमेजमै छ कि त मुइन फानमेजम भनेको मु भनेको नभएको भन्ने अर्थ जनाउँछ, मुर्यो भनेको फ्री होइन, मु भनेको नहुने के पैसा नभएको फ्री, त्यही भएर इन भनेको फेरि मान्छे होइन, मान्छे नभएको भनेको के हो, बिना मान्छेको भन्ने अर्थ लाग्यो के, बिना मान्छेको हो। फानमेजम भनेको बिक्री गर्ने पसल भन्नाले बिक्री केन्द्र। अब त्यसको के हो हेर्दा यो थाङजङ नभएर थान्जम है, थान्जम भनेको के हो भन्दाखेरि बेफाइदा, थान्जम भनेको बेफाइदा। अनि अब यो मानवरहित पसलको बिक्री गर्ने बेफाइदा भन्ने चाहिँ भनेको छ। अब बेफाइदा भन्न चाहिँ मिल्दैन, यहाँ थोरै टाइप मिस्टेक भएर चाहिँ बेफाइदा, थान्जम भनेको बेफाइदा हो। अनि छाङजम भनेको फेरि फाइदा हो, फेरि छाङजम, छाङजम भनेको के हो, फाइदा हो। ल अब यो मुइन फानेजमको बेफाइदाको बारेमा कुरा गर्दा मुइन फानेजममा सामान हराउँछ, बिक्री हुन्न होइन, मान्छे आउँदैन भन्ने भन्नु के हुन्छ, बेफाइदा हुन्थ्यो, त्यसको बारेको व्याख्या हुन्थ्यो। त्यही भएर यसको बारेको व्याख्या होइन, त्यही भएर एन्सर नम्बर 1 मिल्दैन। 2 मुइन फान्मेजमे उइची अटोमेटिक बिक्री गर्ने पसलको ठेगाना, लोकेसन हैन, कुन ठाउँमा छ, यस्तो यस्तो ठाउँमा बिक्री हुन्छ, यो ठाउँमा बढी चल्छ, यो ठाउँमा हुन्छ भन्ने भए उसी मिल्थ्यो, लोकेसन पनि मिलेन। यक्सा इतिहास, इतिहास खासै बोकेको छैन होला, नयाँ नयाँ हो हैन, अझ इतिहास बोक्ने कुरा बेला भएको छैन, मुइन फार्मेजमको इतिहास पनि होइन। थुक्चिन, थुक्चिन भनेको विशेषता, विशेषता, थुक भनेको विशेष, जिन भनेको कुरा, विशेषता हैन। अटोमेटिक बिक्री गर्ने पसलको विशेषता के छ? मान्छे नभइकन नि किन्न पाइन्छ, स्मार्टफोनबाट अथवा कार्डबाट भुक्तान गर्न पाइन्छ, 24 घन्टा खुल्छ, के भयो? विशेषता भयो। त्यही भएर के भयो? एन्सर नम्बर 4 भयो। हामीले पढेकै कुरा आउँछ इक्जाममा, हामीले देखेकै कुरा आउँछ इक्जाममा, सुनेकै आउँछ, तर कसरी आउँछ र त्यसले के चाहेको छ हैन, त्यो बुझ्न नै एकदम महत्त्वपूर्ण र जरुरी छ। ल, क्वेसन नम्बर 18 को आन्सर नम्बर 4। ल, क्वेसन नम्बर 19 हेरिहालौँ है। क्वेसन नम्बर 19 मा जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको रफलाई पढेर विशेषाङ्ग उस्तै कुरालाई छान्नुहोस्। अब यो पनि उस्तै कुरा छान्ने आयो, अलि फरक आयो। ल हेर्नु, दिफागन दिप इन्स्टिट्युट हैन, छाङ्सु स्थान बुथवल, बुथवल भुर्की चोक, भुर्की चोक, सिकान समय ओजन 6 बजेदेखि बिहान 6 बजेदेखि बेलुकाको 6 बजीसम्म। छुइसाङ होसियारी अवस्था। 교실에서는 음료수와 음식물을 먹을 수 없습니다. क्लासमा खाद्यान्न पेय पदार्थ तथा खाद्यान्न सामानहरू खान मिल्दैन। 교실에 갈 때 क्लासमा जाने बेलामा 학생증이 보여서 가야 합니다. विद्यार्थीको कार्ड देखाएर जानुपर्छ। 교실 시간은 1시간입니다. क्लासको समय 1 घन्टा हो हैन, वास्तवमा त अलि धेरै हुन्छ, दिव्य एजुकेसनमा 2 घन्टा हुन्छ हैन, पढि नै रहनु भएको छ। तर अहिले यहाँ इक्जाम्पल दिएको यो फाइनल इक्जाममा आउने खालको प्याटर्न हो, अनि दिपकै भए पनि इक्जाममा आउने चाहिँ सम्भावित प्रश्न छ है, ख्याल गर्नु होला। ल नम्बर 1 मा जाउँ। दिप 학원에서 음식물 가져갈 수 있습니다. दिप 학원मा खाद्यान्न सामानहरू लगेर जान सकिन्छ। दिप 학원मा चाहिँ खाद्यान्न सामानहरू लगेर जान सकिँदैन, खाद्यान्न सामान र पेय पदार्थ लगेर जान सकिँदैन। यहाँ चाहिँ सकिन्न भनेको छ, यहाँ सकिन्छ भनेको छ, मिल्ने कुरै भएन। 2 दिप 학원에 학생이 있지만 दिप 학원को विद्यार्थी भए तापनि 선생님이 없습니다. शिक्षक भने छैनन्। अब विद्यार्थी छन् शिक्षक छैनन् भनेको विशेषतै छैन, यो मिल्ने कुरै छैन, सम्बन्धित कुरै छैन, त्यही भएर त्यो पनि मिलेन। 3 दिप 학원 새벽 7시부터 दिप 학원मा चाहिँ बिहान 7 बजेबाट 저녁 6시까지 열립니다. बेलुकाको 6 बजीसम्म खुल्छ भनेको छ, 7 बजेबाट होइन कि बिहान 6 बजेबाटै हो, 7 बजेबाट भनेको हुँदाखेरि यो पनि मिलेन। 4 दिप 학원에 교실에 갈 때 दिप 학원को क्लासमा जाँदा 학생증 있어야 합니다. विद्यार्थी कार्ड हुनुपर्छ हैन, क्लासमा जाँदाखेरि स्टुडेन्ट कार्ड हुनुपर्छ हो। यी 교실에 갈 때 학생증이 보여서 가야 합니다 भनेको मतलब स्टुडेन्ट हुनुपर्छ भन्ने अर्थमा एन्सर नम्बर 4 भयो है। यस्तो खालको प्रश्न क्वेसन नम्बर 19 मा आउन सक्छ, त्यो अनुसारले तपाईहरुले ख्याल गर्नु पर्यो। र 20 मा पनि मिल्ने कुरा नै छान्ने हो, जो हजुरले यहाँबाट हेर्नुहुन्छ सर अनि त्यसलाई मिल्ने कुरा छान्नुहुन्छ। र सर एकपल्ट हेर्नु है। 한국 사람들은 Korean मान्छेहरू 보통 प्राय 이사를 하거나 बसाइसराई गर्दा अथवा 방을 정리할 때 कोठा व्यवस्थापन गर्ने बेलामा, कोठा मिलाउने बेलामा 안 쓰는 가구를 प्रयोग नहुने फर्निचरलाई 중고 거래 앱에 판매합니다. सेकेन्ड ह्यान्ड कारोबार गर्ने एपमा बिक्री गर्छ। भन्नाले कोरियन मान्छेहरूले चाहिँ प्राय के गर्छन्, बसाइसराई गर्दा, रुम व्यवस्थापन गर्दा प्रयोग नहुने फर्निचरहरू के गर्छन् त हैन, प्रयोग नहुने फर्निचरहरूलाई के गरेको हुन्छन् त एपमा बिक्री गर्छन् भने प्रयोग नहुने फर्निचर एपमा बिक्री गर्छन् भन्ने अर्थ भयो। अब हामीले पढाएको थियौँ नि थाङ्गुन भन्ने एप पढ्यौँ हैन, त्यसमा सेकेन्ड ह्यान्ड कारोबारहरू किन्ने यताउति गर्ने यस्ता धेरै एपहरूमा बिक्री गर्छन्। 가구는 फर्निचर चाहिँ 규격이 हैन साइज चाहिँ खुगो ठुलो हुन्छ र मुगप्की 때문에 गह्रौँ भएको कारणले 택배로 보내기가 어렵습니다. हुलाकबाट पठाउनलाई गाह्रो हुन्छ, हुलाकबाट सानसानो सामानहरू पठाउने हो, फर्निचरहरू हुलाकबाट अलिकति पठाउँदैन, त्यही भएर गाह्रो। किन गाह्रो हुने रहेछ? साइज ठुलो हुने अनि गरुङ्गो हुने हुँदाखेरि थेकबेले चाहिँ नलग्ने रहेछ। खुरेछ त्यसैले 대부분 अधिकांश 같은 지역에서 사는 एउटै क्षेत्रमा बस्ने खुमे जागा, खुमे भनेको बिक्री गर्ने, सरी किन्ने, फान्मे जागा भनौँ भने बिक्री गर्ने व्यक्ति, खुमेजा भनौँ भने किन्ने व्यक्ति। किन्ने व्यक्तिले झारुल खाजीको गाडीलाई लगेर चिपचप वास आफै आएर गाडी लगेर आफै आएर खाज्य खानन चिक्करे भनेको लगेर जाने, यो जसले प्रत्यक्ष रूपमा जोड्यो त्यसलाई चिक्करेर हामीदा खाद्य लगेर जाने गर्दछन्। भन्नाले सामान बेच्ने मान्छेकोमा गएर किन्ने मान्छेले गएर आफै गाडी लगेर जाने रहेछन् अनि त्यो सामान लिएर आउने रहेछन्। 물건을 사기 전에 सामान किन्नु अघि खागुए त्यो फर्निचरमा उपचिमिना दाग अथवा भनेको स्क्र्याचहरू के ठोकिने यताउति गर्ने स्क्र्याच अथवा खोजाङ्गी अब्नुन्जी बिग्रेको छ कि छैन भन्ने कुरालाई कोमकोमी 확인하는 것이 중요합니다। एकदमै होसियारसहित चेक गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। ल एकपल्ट फेरि हेरौँ है। कोरियामा मान्छेहरूले प्राय बसाइसराई गर्दा, कोठालाई व्यवस्थापन गर्दा प्रयोग नहुने फर्निचरहरू, सेकेन्ड ह्यान्ड फर्निचरहरू एपमा बिक्री गर्छन्। फर्निचरको साइज र ठुलो र गरुङ्गो भएको कारणले ठेक्पेबाट, कुरियरबाट अथवा हुलाकबाट पठाउनको लागि गाह्रो हुन्छ। त्यसैले अधिकांश एउटै क्षेत्रमा बस्ने मान्छे जसले किन्छ त्यसले गाडी लगेर आफै गएर सामान लिएर आउनु पर्ने हुन्छ। सामान लिनु अघि त्यो सामानमा स्क्र्याच छ कि छैन, ठोकिएर कतै केही स्क्र्याचहरू लागेको छ कि छैन, बिग्रेको छ कि छैन भन्ने कुरा होसियार साथ चेक गर्नुपर्दछ भन्छ। अब यसलाई मिल्ने कुरा के भन्छ, अप्सन एकमा जाऊ। खागुनुन फर्निचर चाहिँ मुगप्चिमान गरुङ्गो भए तापनि टेक्पेरो फोने गिगा हुलाकबाट पठाउनको लागि आज सुसुमिदा धेरै सजिलो हुन्छ भनेको छ। गरुङ्गो भए तापनि हुलाकबाट पठाउन सहज हुन्छ भनेको छ, होइन, हुलाकबाट पठाउँदैन, गरुङ्गो सामान हुलाकले लग्दैन। त्यो एन्सर एक मिलेन। दुई, खागुरुल चिक्करे हाल्ते फर्निचरहरू प्रत्यक्ष रूपमा लेनदेन गर्दाखेरि खुमे जागा किन्ने मान्छेले छिक्चप वासा आफै आएर खाद्य खाम्निदा लगेर जानुपर्छ, यो हुनसक्छ। तिन, छुङ्गो खागुरुल साल्तेनुन सेकेन्ड ह्यान्ड फर्निचर किन्ने बेलामा मुल्कने साङथेरुल सामानको अवस्थालाई 확인할 필요가 चेक गर्ने आवश्यक कुराहरू अप्समिदा छैन भन्नाले सेकेन्ड ह्यान्ड कारोबारको सामान किन्दाखेरि तपाईँले ठिक छ कि छैन भन्ने अवस्था चेक गर्नु पर्दैन भन्छ, चेक गरेर लगाउनु पर्यो। किनभने होना सरी होमजी पनि हुनसक्छ अनि खोजाङ नाता पनि हुनसक्छ। चार, हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले फाङ्गुल छङ्नी हाल्ते कोठालाई व्यवस्थापन गर्ने बेलामा से खागुमा नयाँ फर्निचर मात्र एबे फाम्ने हामीदा एपमा बिक्री, नयाँ फर्निचर एपमा बिक्री गर्ने कुरो हुँदैन। उनीहरूले व्यवस्थापन गर्ने बेलामा भनेको हटाउने बेलामा होइन पुरानो सामानहरू बिक्री गर्ने, त्यो भएर एन्सर नम्बर 4 मिलेन, मिल्ने एन्सर नम्बर 2। किन फर्निचरहरू चाहिँ प्रत्यक्ष रूपमा लेनदेन गर्ने बेलामा किन्ने व्यक्तिले आफै गएर फर्निचर लिएर आउँछ भन्ने अर्थमा एन्सर नम्बर 2 भयो। 20 को कति नम्बर भयो? एन्सर नम्बर 2। ल फाइनल्ली हामीले रिडिङ प्रश्नहरू सकाएका छौँ। फाइनल्ली 20 मा कति मिलाउनु भयो एकपल्ट कमेन्ट गरौँ र कहाँदेखि हाम्रो यो क्लास हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट हुनुहुन्छ, होइन बुटोलबाट हुनुहुन्छ कि काठमाडौँबाट हुनुहुन्छ कि पोखरातिर हुनुहुन्छ कि यता पूर्वबाट हुनुहुन्छ कि कुन जिल्लाबाट हुनुहुन्छ, साथै विदेशबाट पनि हुनुहुन्छ कि कहाँबाट हुनुहुन्छ एकपल्ट कमेन्ट गरौँ। र अब हामी सुरु गर्नेछौँ 20वटा लिसनिङ प्रश्नको।
안녕하십니까. 우리 학원 딥학원입니다. 시험에 참석하신 모든 분들께 좋은 결과를 하시기를 바랍니다. 딥 선생님입니다.
ल लिसनिङतिर हेरेर है।
21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
ल अब चाहिँ लिसनिङको प्रश्नहरू सुरुवात हुन्छन् भनेको है, हेरौँ है। ओके, ल हेर्नु त,
21번.
जे उच्चारण गर्छ त्यही छान्ने।
작년, 작년,
छाङन्यन एन्सर नम्बर 3 बन्यो, 3 एन्सर 21 को।
22번.
22 नम्बरमा हेरौँ।
좋아하지 않습니다. 좋아하지 않습니다.
छोआहाजी आन्सुमिदा आन्सर 1 भन्छ, 1 लगाउँ। अब त्यसमाथि यो चारवटा चित्र छन् है, चित्रबाट एउटा व्याख्या गर्छ, त्यो कुनको व्याख्या गर्छ त्यो छान्ने हो हामीले। ल ध्यान दिएर अगाडि हेर्नु त, चारवटा चित्र छन् है, दुईटा दुईटा हेर्दा कुन व्याख्या गर्छ त्यो छान्ने।
23번,
23 नम्बर
밤에는 큰 소리로 떠들지 마세요. 밤에는 큰 소리로 떠들지 마세요.
फामेनन 큰 소리로 떠들지 마세요। राति ठुलो स्वरले आवाज ननिकाल्नुहोस्। यो आन्सर 1 भइहाल्यो।
24번.
र 24 मा हेरौँ।
난로를 사용한 후에는 반드시 플러그를 뽑아야 합니다. 난로를 사용한 후에는 반드시 플러그를 뽑아야 합니다.
हिटरको प्रयोग गरिसकेपछि अनिवार्य रूपमा प्लग निकाल्नुपर्छ भनेको छ। प्लग निकालेको चित्र कुन छ भन्दाखेरि 3 नम्बरको छ, त्यो भएर एन्सर नम्बर के भयो त 3 भयो। ल 25 मा हेरौँ, यहाँ पनि चारवटा चित्र छ, एउटा छान्ने हो।
25번.
25 नम्बरमा हेरिहालौँ।
반지, 반지.
भान्जी, भान्जी भनेको औँठी, एन्सर नम्बर 1 भइहाल्यो औँठी।
26번,
26 नम्बर चारमध्ये एउटा व्याख्या गर्छ, खानेकुराको नाम छ।
저는 비빔밥 주세요. 저는 비빔밥 주세요.
मलाई फिबिम्बाप दिनुहोस् भन्छ। फिबिम्बाप कुन हो? हामीले किताबमा पढेको हो, यो हो एन्सर नम्बर 2।
27번.
यो फिबिम लेखेको हुँदाखेरि फिबिम्बाप भन्नु होला फेरि है, त्यही भएर एन्सर नम्बर कति हुन्छ?
독서,
2 हुन्छ। अब 27 मा हेरौँ, थोक्स भनिसकेको छ, फेरि एकचोटि भन्न दिउँ।
독서.
थोक्स अध्ययन भनेको हुँदा एन्सर नम्बर 4 भइहाल्यो हैन। एकदम सजिलो छ है।
28번.
4 मध्ये एउटा व्याख्या गर्छ, फेरि हेरौँ यसमा।
새우, 새우.
सेउ झिङ्गे माछा, यो झिङ्गे माछा हो सेउ हैन, यो नाक्ची हो, त्यो मियक हो, त्यो सेङसन माछा हो। र सेउ झिङ्गे माछा भएको हुँदा एन्सर नम्बर 1 लाग्यो, 1 लगाइहाल्ने। र 29 नम्बरमा जाने है। अब 29 देखि ब्लाइन्ड लिसनिङ आयो ल, यहाँ त खालि
29번.
29 यो के रहेछ? थामुल तुक्को छिलमुने आल्माजुन थेदाब गरेछ। अब यो के भयो? ब्लाइन्ड लिसनिङ भयो। अहिलेको प्रश्नमा यो लास्ट इयरको इक्जाममा ब्लाइन्ड लिसनिङमा अलिक धेरैजना फालिनु भएको थियो, त्यही भएर ब्लाइन्ड लिसनिङ अलिक ध्यान दिएर हेरौँ है। पहिला क्वेसन भन्छ, अनि त्यो प्रश्नमा क्वेसनको एन्सर मिल्ने कुन मिल्छ त हो, त्यो अनुसारले हामीले लगाउनुपर्छ। हेरौँ त,
한국에서 지내기가 어때요? 한국에서 지내기가 어때요?
कोरियामा जीवनयापन जिउनलाई कस्तो छ भनेको छ। अब कोरियामा जीवनयापन जिउनलाई कस्तो हुन्छ? अब त्यो चारवटा अप्सनले कुन भन्छ हेरिहाल्ने, लगाइहाल्ने।
1번. 비행기로 5시간 걸려요. 비행기로 5시간 걸려요.
जहाजबाट 5 घन्टा लाग्छ भन्नु भने त मिलेन। कस्तो छ जीवनयापन त्यसलाई त्यो ध्यान दिने हामीले।
2번. 힘들지만 재미있어요.
गाह्रो भए पनि रमाइलो हुन्छ।
힘들지만 재미있어요. 3번. 작년에 한국에 왔어요. 작년에 한국에 왔어요.
गत वर्ष कोरिया आएको हो,
4번. 서울에 살아요. 서울에 살아요.
सोलमा बस्छु। अब कोरियाको जीवनयापन कस्तो छ भन्दाखेरि गाह्रो भए पनि रमाइलो छ भन्ने हो त एन्सर नम्बर 2 हुने भयो। ब्लाइन्ड लिसनिङ है, ब्लाइन्ड लिसनिङ तपाईँले सुनेर के क्वेसन बनाएको थियो, कुन कुन अप्सनमा के थियो, सबै कुराहरू थाहा पाउनुपर्छ। त्यो भएर एन्सर नम्बर कति भयो त? 29 को 2 भयो। ल 30 हेरौँ, सब ब्लाइन्ड हो यो, सब ब्लाइन्ड सुनेर एन्सर दिने है तपाईँहरूले। ब्लाइन्ड क्वेसनमा पोहोर साल अलि धेरैजना झुकिनु भएको थियो, ब्लाइन्ड क्वेसनलाई अलिक धेरै अभ्यास गर्नुपर्छ है, पढ्दाखेरि ख्याल गर्नु होला।
30번,
30 number,
우리 팀 김 대리가 곧 결혼을 하는데 무슨 선물을 해야 할지 모르겠어요. 우리 팀 김 대리가 곧 결혼을 하는데 무슨 선물을 해야 할지 모르겠어요.
हाम्रो टिमको किम भन्ने टिमले अब तुरुन्तै विवाह गर्दै हुनुहुन्छ, के उपहार दिउँ भन्ने कुरा थाहा छैन भनेर सायद त्यो किमलाई नभएर त्यहाँ अरू सँगै काम गर्ने सहकर्मीहरूसँग सल्लाह हुँदैछ। अब उसले त्यो भनिसकेपछि त्यो सहकर्मीले के उत्तर दिन्छ त? हेरौँ है, अप्सन 1,
1번. 저도 고민인데 같이 선물할래요. 저도 고민인데 같이 선물할래요.
मैले पनि त्यही सोचिरहेको छु के उपहार दिउँ भन्ने कुरा, सँगै उपहार दिने त भन्छ। यो मिल्न सक्छ, त्यो मिल्न सक्ने एन्सर नम्बर लगाइहाल्ने।
2번. 선물이 마음에 들었어요. 선물이 마음에 들었어요.
선물이 마음에 들었어요 भनेको उपहार मन पर्यो। अब के दिने सोचे, के दिने के दिने भनेपछि त उपहार मन पर्यो भन्ने कुरो त मिलेन नि त, दुई मिलेन।
3번.
3,
김 대리하고 같이 선물할 거죠? 김 대리하고 같이 선물할 거죠?
यो खिम थेरीसँग सँगै उपहार दिने त होला नि त भनेको अब जसको बिहामा जाँदैछ त्यसको अब त्यो सँगै उपहार दिने होला त भन्दा मिलेन, त्यो भएर एन्सर नम्बर 3 पनि मिलेन।
4번.
4 नम्बर,
정말요? 언제 결혼했어요? 정말요? 언제 결혼했어요?
साँच्ची हो कहिले विवाह गर्नुभयो त, विवाह चाहिँ कहिले गर्नुभयो त भन्ने अर्थमा अब विवाह गरेकै छैन, अब तुरुन्तै गर्दैछ होइन, अब साँच्चै हो र विवाह कहिले गर्नुभयो त भन्न खोजेको छ। त्यो भएर एन्सर नम्बर मिल्ने एन्सर एक हो। मैले पनि त्यही सोचिरहेको छु के उपहार दिउँ भन्ने, सँगै दिँदा कस्तो होला र भनेर भन्छ। यो पनि ब्लाइन्ड क्वेसन नै भयो। अब जान्छौँ हामी ब्लाइन्डको क्वेसन नम्बर 31 तर्फ, 31 क्वेसन नम्बर 31 मा हेर्छौँ। सुनौँ है, ध्यान दिएर।
31번. 오늘 일이 끝나고 뭘 할 거예요? 오늘 일이 끝나고 뭘 할 거예요?
आज काम सकेर के गर्ने हो? हेर्नुहोस् है, अप्सनमा त गइहालौँ है, क्वेसन सम्झिनु है। काम सकेर के गर्ने भनेको छ,
1번. 집에 가서 쉬려고 해요. 집에 가서 쉬려고 해요.
घर गएर आराम गर्ने विचार गरेको छु, मिल्न सक्छ।
2번. 오늘 가고 싶어요. 오늘 가고 싶어요.
आज जानु मन छ,
3번. 내일 갈 거예요. 내일 갈 거예요.
भोलि जानेछु।
4번.
4 नम्बर,
8시에 일이 끝나요. 8시에 일이 끝나요.
8 बजे काम सकिन्छ। घर गएर के गर्ने विचार गर्नुभएको छ? आराम गर्ने विचार गरेको छु भन्ने अर्थमा एन्सर नम्बर 1 लगाउनु पर्यो। एकदमै होसियार हुनु है, यो ब्लाइन्डवाला क्वेसन हो, ब्लाइन्डवाला लिसनिङ हो। अनि यो चाहिँ अब जाउँ 32 नम्बरमा। 다음을 듣고 이어지는 말을 고르십시오. जोडिने कुरा, जोडिने कुरा भनेको मतलब तपाईँले कुराकानी गर्नुभयो अनि त्यसपछि तपाईँले गर्नु पहिला जस्तै तपाईँ सुन्नुहोस् है, जोडिने कुरा भनेको के हो भने खाना खानुभयो भनेर सोधेँ मैले, अनि उसले अँ खाना खायो भन्नु भने मिल्ने कुरा भयो। अब फेरि उसले पनि हजुरले खाना खानुभयो कि नै भनेर त्यसपछि कुराकानी गर्यो, उसले भन्यो भने त्यसपछिको मेरो जवाब के आउँछ भन्ने कुरालाई जोडिने कुरा भन्छ। त्यही भएर हामीले जोडिने कुरा पनि एकदम इम्पोर्टेन्ट हुन्छ। यो पनि ब्लाइन्ड जस्तै हो, ब्लाइन्डमा नि आउँछ। अहिले अब देखाएर कुरा गरौँ हेर्नु त, 아니요 건강해요, होइन स्वस्थ छु, होइन ठिकै छु भने। 아니요 아직 아파요, होइन अझै बिरामी नै छु। 아니요 벌써 나갔어요, होइन पहिल्यै निस्केर गयो। 4, 아니요 아무도 없어요, दाइ केही पनि छैन भन्छ।
32번,
감기는 다 나았어요? 감기는 다 나았어요?
रुगा चाहिँ सबै ठिक भयो, नाप्ता भनेको सन्चो हुनु, खामकीको नाप्ता भनेको रुगा ठिक हुनु, रुगा चाहिँ सबै ठिक भयो भन्छ। 아니요 아직 아파요, होइन अझै बिरामी नै छु, सन्चो भएको छैन भन्ने अर्थलाई एन्सर नम्बर 2। अलिकति भाषिक बुझ्नुपर्छ है, मिलाएर बुझ्नु पर्यो। 33मा हेर्नुहोस्, एकदम मिलाएर बुझ्नुपर्छ है, यो त क्वेसनको एन्सर दिने हामीले।
33번,
33 number, 아니요 오늘은 나 만날 수 없어요, नै आज भेट्न मिल्दैन। 아니요 마시면 안 돼요, नै पियो भने हुँदैन।
아니요, 문을 열지 마세요. होइन, ढोका नखोल्नुहोस्। 아니요, 그쪽으로 가지 마세요. होइन, त्यतातिर नजानुहोस्। हेरिहालौँ।
문을 열어도 될까요? 문을 열어도 될까요?
ढोका खुल्न मिल्छ? होइन, ढोका नखोल्नुहोस् भन्ने अर्थमा एन्सर नम्बर 3 भइहाल्यो। इजी छ है, इजी छ। ल
34번.
34 नम्बर। अब 34 नम्बरमा के छ भन्दा यस्तो यस्तो के छ, तालिका जस्तो छ। अब यसमा के हुन्छ, कुनै एउटा डेटको कुरा गरेको छ, 4 मध्ये एउटा डेटको बारेमा व्याख्या गर्छ, जुनको व्याख्या गर्छ त्यही अनुसार ठिक लगाउने। सुनिहालौँ।
여름 휴가는 언제예요?
8월 1일부터 5일까지예요.
여름 휴가는 언제예요?
8월 1일부터 5일까지예요.
गर्मी बिदा कहिले हो? 8월 1일부터 5일까지예요. 8월 भनेको के हो? 8 महिना। के यो हेर्नु पर्यो, के हेर्नु पर्यो। अब 1일부터 भन्छ, 1 देखि 5 भनेको हुँदाखेरि एन्सर नम्बर 3 मिल्छ। एकदम इजी छ यो है, इजी भइहाल्यो। ल इक्जाममा यस्तै यस्तै प्रश्न आउँछ है, ध्यान दिएर हेर्नु होला। 35 नम्बरमा गइहाल्नु। 35 नम्बरमा नै 4 मध्ये एउटा व्याख्या गर्छ, कुन व्याख्या गर्छ त्यो अनुसार हामीले सोचेर भनिहाल्ने। ल
35번.
35 number,
내일이 몇 월 며칠이에요?
10월 17일이에요.
내일이 몇 월 며칠이에요?
10월 17일이에요.
10월 17일이에요. 10월 भनेको 10 महिना, 17 भनेको 17, 10 17 कहाँ छ? यो 4 17 भनेपछि 4मा छ। एन्सर नम्बर 4 हुन्छ। ल अब घडी 4 मध्ये कतिमा कुन बजेको छ ध्यान दिएर हेर्ने।
36번.
ल ल ल हेरिहालौँ है।
몇 시에 친구를 만나기로 했어요?
5시 30분에 만나기로 했어요.
몇 시에 친구를 만나기로 했어요?
5시 30분에 만나기로 했어요.
5시 30분에 만나기로 했어요. 5 बजेर 30 मिनटमा भेट दिनु पऱ्यो। कति भयो? कति भयो? 4 भयो। ल हेर्नु त, 5시 30분 भनौँ भने कति भयो? 4 भयो। 5 बजेर 30 मिनट। अब फेरि 3मा नभने 6 बजेर 30 मिनट हो। ल 37मा जाउँ। यसमा पनि 4 मध्ये एउटा व्याख्या गर्छ, त्यो अनुसारले व्याख्या छानौँ। ल 37 नम्बरमा हेरौँ है। यसमा के छ? ताल्की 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 भन्ने छ। अब यो 5 किलो 5 किलो 5 किलो 5 किलो छ, सबमा रकम मात्रै फरक छ। 12,000 छ, 14,000 छ, 11,000 छ, 13,000 छ। अब त्यो रकमको बारेमा भन्ने छ, हेरौँ।
37번.
저기요, 딸기를 사고 싶은데 한 박스에 얼마예요? 11,000원이에요. 저기요, 딸기를 사고 싶은데
Excuse me, strawberry किन्नु मन लागेको थियो,
한 박스에 얼마예요?
एक बाक्सको कति हो?
11,000원이에요.
11,000원이에요. 11,000원 भनेको कति? 11,000 वन। 11,000 वन कतिमा छ? 3मा छ। आन्सर नम्बर 3 भयो। ल यति इजी छ ल हेरौँ। अब 38बाट चाहिँ अलिकति तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ हेरौँ। 다음 중 내용과 같은 것을 무엇입니까? दिएको विषय उस्तै कुरा के हो, मिल्ने कुरा छ भने फुकामसीनन्, फुकामसी चाहिँ 친구 집에 가서 साथीको घरमा गएर 저녁을 먹었습니다. साँझ खाना खायो। एकदम ध्यान दिनु है। 캔도 쓰레기 봉투에 넣어야 합니다. Can पनि 쓰레기 봉투 भनेको फोहोर फाल्ने झोलामा राख्नुपर्छ। फुकामसी는 쓰레기 봉투를 사러 갈게요. फुकामसी चाहिँ फोहोरको झोला किन्न जानेछ। 4 फुकामसी가 친구하고 함께 저녁을 먹었어요. फुकामसीले साथीसँग सँगै साँझ खाना खायो।
अब पहिला ध्यान दिएर एकपल्ट लिसन सुन्छौँ अनि त्यसपछि म नेपालीमा भन्नेछु।
38번,
푸캄 씨, 쓰레기가 많네요.
네. 어제 집에서 친구들하고 저녁을 먹었어요. 그래서 쓰레기가 많아요.
푸캄 씨, 쓰레기 봉투가 없어요? 쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
아, 네. 캔도 쓰레기 봉투에 넣어요?
그건 따로 버려야 돼요. 푸캄 씨, 쓰레기가 많네요.
फुकामसी फोहोर त धेरै रहेछ नि, फोहोर फाल्न जाँदाखेरि देख्यो होला साथीले।
네. 어제 집에서 친구들하고 저녁을 먹었어요.
हिजो साथीहरूसँग साँझ खाना खाएको थिएँ, त्यही भएर खाँदा खाँदा धेरै बोतलहरू पनि भयो होला, क्यानहरू भयो होला होइन, त्यही भएर धेरै छ,
그래서 쓰레기가 많아요.
त्यसैले फोहोर चाहिँ धेरै छ।
푸캄 씨, 쓰레기 봉투가 없어요?
फुकामसी सुरेकीको झोला छैन, फोहोर फाल्ने झोला छैन,
쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
फोहोर चाहिँ फोहोर फाल्ने झोलामा मात्रै राख्नुपर्छ।
아, 네. 캔도 쓰레기 봉투에 넣어요?
ए हो र, क्यान पनि फोहोर फाल्ने प्लास्टिकको झोलामा राख्नुपर्छ,
그건 따로 버려야 돼요.
त्यो चाहिँ फरक फाल्नुपर्छ, छुट्टै फाल्नुपर्छ। अब अप्सन 1, फुकामसिनु छिङ्गु छिपे खाछ छनगोल मगर्छ, साथी घर गएर साँझको खाना खायो भनेको छ। साथी घर गएर होइन, उसकै घर बोलाएर खायो, त्यही भएर फुकामसीले फोहोर फाल्न गयो, आन्सर 1 मिलेन। 2, खेन्दो सुरेगी फोङते नयाँ हामीदा, क्यान पनि फोहोर फाल्ने झोलामा राख्नुपर्छ भनेको छ, होइन, त्यो छुट्टै राख्ने हो, त्यही भएर 2 को पनि मिलेन। फुकामसिनु सुरेगी फोङथुरुल सारो खाल्के हो, फुकामसी चाहिँ फोहोरको झोला किन्न जान्छ भनेको छ, तर यो जान्छ जाँदैन खुलाएको छैन, त्यही भएर 3 मिलेन। 4, फुकामसीका छिङ्गु दुल्हाको हामके छनेगुल मगसुमिदा, फुकामसीले साथीहरूसँग सँगै साँझको खाना खायो भन्ने अर्थमा आन्सर नम्बर कति हुन्छ त? 4 हुन्छ। एकदम फाइनल एक्जाममा आउने प्रश्न क्वेसनहरू हो, कृपया ध्यान दिएर अगाडि हेर्नुहोला। 39, आकुङसीगा 대화 후 제일 먼저 무엇을 할 겁니까? आकुङसीले वार्तालापपछि सबैभन्दा पहिला के गर्नेछ? 친구를 만나서 시내에 갈게요. साथीलाई भेटेर बजार जानेछ भन्ने बुझ्नु पर्यो, भेट्न भन्ने अर्थ मिल्थ्यो। 2, 세탁기를 돌리러 세탁실에 갈게요. 세탁기를 돌리러 भनेको सेताक्सी चलाउन सेताक्सीमा जानेछ भन्छ, अथवा सेताक्सीमा कपडा धुनको लागि सेताक्सीतिर जानेछ भन्ने अर्थ हो। भनेको कपडा धुनको लागि कपडा धुने ठाउँतिर जानेछ। सबभन्दा पहिला के गर्छ हेरौँ है। भादुसी 빨래를 거둘게요. मधुजीको कपडा उठाउनेछ। 4, माधुसीएगे मधुजीलाई 전화를 할게요. फोन गर्नेछ। अब हेरौँ के भन्छ, सबभन्दा पहिला के गर्छ है।
39번,
아궁 씨, 저 마두예요. 지금 기숙사에 있어요?
네, 기숙사예요. 그런데 갑자기 왜 전화했어요?
아궁 씨, 제가 지금 시내에 있어요. 그런데 비가 와요. 빨래 좀 걷어주세요.
그래요? 제가 빨리 빨래를 걷을게요. 천천히 오세요.
ल
아궁 씨, 저 마두예요.
फोन गर्यो। आगुङसी म मधु हो,
지금 기숙사에 있어요?
तिमी अहिले होस्टेलमा छौ? सँगै बस्ने साथीले फोन गर्यो होला।
네, 기숙사예요.
अँ होस्टेलमै छु,
그런데 갑자기 왜 전화했어요?
तर अचानक किन फोन गर्यौ?
아궁 씨, 제가 지금 시내에 있어요.
आगुङसी म अहिले सहरमा छु, बजारतिर छु, तर पानी पर्यो,
그런데 비가 와요. 빨래 좀 걷어주세요.
कपडा यसो उठाउनु न।
그래요? 제가 빨리 빨래를 걷을게요.
हो र, त्यसो म छिटै कपडा उठाउनेछु, बिस्तारै बिस्तारै आउनुहोस्।
천천히 오세요.
ल अब भनेको अर्थ सुरुमा के गर्छ भन्दाखेरि साथीलाई भेट्न सहरमा जान्छ कि, कपडा धुनको लागि कपडा धुने ठाउँमा जान्छ कि, माधुसी कपडा उठाउँछ कि, अनि माधुसीजीलाई फोन गर्छ भन्दाखेरि सबभन्दा पहिला के गर्छ त मधुजीको कपडा उठाइदिन्छ। त्यही भएर एन्सर नम्बर 3 भइहाल्यो। ल लास्ट क्वेसन नम्बर 40, आजको अन्तिम प्रश्न रहेको छ, कृपया त्यसैले ध्यान दिनुहोला। थामचुङ दिएको मध्ये थिरिन्यङ्गा सुनेको विषयसँग खातुन कसुल मसिनिका उस्तै कुरा के हो? सुनेको विषयमा उस्तै कुरा के हो छानौँ है। नम्बर 1, 회사 뒤에 버스 정류장이 있습니다। कम्पनीको पछाडि बस स्टेसन छ। 공장까지 버스를 2시간이 걸립니다। एयरपोर्टसम्म, ए सरी 공장 कारखानासम्म बसबाट 2 घन्टा लाग्छ। 바두씨는 어제 공항에 갔습니다। मधुसी चाहिँ हिजो एयरपोर्टमा गयो। 공항에 가려면 एयरपोर्टमा जाने हो भने 한 시간이 걸립니다। 1 घन्टा लाग्छ। अब हेरौँ के भन्छ, पहिले सरर सुनौँ है।
40번.
내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요? 버스로 가요. 몇 번 버스를 타야 돼요? 회사 앞 버스 정류장에서 100번 버스를 타세요. 공항까지 버스로 얼마나 걸려요? 1시간쯤 걸려요. 내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요?
भोलि एयरपोर्ट जानुपर्ने छ, कम्पनीबाट एयरपोर्टसम्म कसरी जाने होला?
버스로 가요.
बसबाट जान मिल्छ, गइन्छ।
몇 번 버스를 타야 돼요?
कति नम्बरको बस चढ्नुपर्छ?
회사 앞 버스 정류장에서
कम्पनीको अगाडि बस स्टेसनबाट
100번 버스를 타세요.
100 नम्बरको बस चढ्नुहोस्।
공항까지 버스로 얼마나 걸려요?
एयरपोर्टसम्म बसबाट कति समय लाग्छ?
1시간쯤 걸려요.
1 घन्टा जति लाग्छ। अब हेर्नुहोस् नम्बर 1, 회사 뒤에 버스 정류장이 있습니다 भनेको छ, आफै हो, 뒤에 होइन, 1 मिलेन। 공장까지 बस चढ्ने हो भने 2 घन्टा लाग्छ भनेको छ, खास 공항까지 भनेको भने 2 घन्टा होइन, एन्सर नम्बर 2 पनि मिलेन। भादुसी चाहिँ हिजो खोङानमा गयो भनेको छ, गर जाने होइन, गएको होइन, अब जाने हो, त्यही भएर एन्सर नम्बर 4। एयरपोर्टमा जान हो भने 1 घन्टा लाग्छ भन्ने अर्थमा एन्सर नम्बर 4 भयो। फाइनल्ली हामीले 40वटा नम्बरका प्रश्नहरू सघाएका छौँ। यदि रातसम्म, अबेला रातसम्म सुनेर पढेर केही एक कुरा भने केही सिकिन्छ कि भन्दै त्यो आफ्नो भविष्यको यात्रालाई अगाडि बढाउनको निमित्त निरन्तर खटिनुभएका र अहिले हाम्रो क्लास अन्तिमसम्म ध्यानपूर्वक सुन्नुभएका हैन सम्पूर्ण तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकपटक कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको यस 40मा 40 नम्बरमा कति नम्बर मिलाउनु भयो त एकपटक त्यो चाहिँ कमेन्टमा अवश्य बताउनुहोस् भन्दै यहाँले चालेको पाइला, यहाँले चालेको सोच, जो इक्जाममा पास हुन्छु भन्ने उद्देश्य लिनुभएको छ त्यो उद्देश्य पुरा होस्। सम्पूर्णलाई अग्रिम शुभकामना दिँदै आजको दीप एजुकेसन प्रणाली बुटोलबाट म कोरियन भाषा प्रशिक्षक दीपक लम्साल आज इपिएस टपिक फाइनल मोडलको सेटबाट बिदा हुन्छु। सबैको जय होस्। नमस्कार, 감사합니다। Bye bye.